हेलो एभ्रिवान, दोस्रो नमस्ते। आज चाहिँ मैले युनिट 2 को पार्ट 2 लिएर आएको छु। त्योभन्दा अगाडि चाहिँ एउटा सानो इन्फर्मेसन है। हाम्रो चाहिँ सेकेन्ड सेमिस्टरको चाहिँ एक्जाम रुटिन पनि आइसकेको छ, जुन चाहिँ पौष महिनाको 14 गतेदेखि 24 गतेसम्म रहेछ। 14 गते प्रोग्रामिङ भनेको छ, त्यसपछि 2 दिन ग्याप रहेछ, त्यसपछि फाइनेन्सियल एकाउन्टिङ रहेछ, अनि फेरि ग्याप रहेछ, इङ्ग्लिस रहेछ, अनि 2 दिन ग्याप रहेछ, अनि म्याथ रहेछ, अनि एक दिन ग्यापपछि हाम्रो माइक्रोप्रोसेसर रहेछ। र त्यसरी नै 24 गतेसम्म चाहिँ हाम्रो जाँच सञ्चालन हुने रहेछ है। यो चाहिँ अब टियुको वेबसाइटमा पनि हेर्न सकिन्छ होइन, हामीलाई थाहा छँदैछ www.tufohssedu.np भन्ने वेबसाइटमा हामीले हेर्न सकिन्छ है, जुन चाहिँ लगभग 1-2 घन्टा अगाडि नै प्रकाशित भएको रहेछ। ठिकै छ, केही छैन। अब आज चाहिँ हामीले युनिट 2 को पार्ट 2 हेर्नेवाला छौँ, जुन अन्तर्गत चाहिँ हामीले प्रोग्रामिङहरू चाहिँ कसरी लेखिन्छ होइन। सी प्रोग्रामिङको त आफ्नै एउटा सिन्ट्याक्स यताउता भनिन्छ नि, त्यस्तै अब हाम्रो के अरे यो एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङको पनि आफ्नै एउटा रहेको छ है। त्योभन्दा अगाडि चाहिँ अब यिनीहरूलाई चाहिँ चारवटामा क्याटेगोराइज गरेको छ होइन। एउटा चाहिँ अर्थमेटिक प्रोग्रामिङ भनेर, अर्को चाहिँ logical and data transfer operation भनेर रहेको छ, अर्को चाहिँ लुपिङ एन्ड डिसिजन मेकिङ भन्ने रहेको छ, अर्को चाहिँ एडभान्स अपरेसन भन्ने रहेको छ है। अब हामीले यो यिनीहरू सबै स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ एउटा सानो कुराहरू, एकदम इम्पोर्टेन्ट कुरा है, यो चाहिँ हामीले एड्रेसहरू लेख्ने तरिका सिकाउनेवाला छु आज चाहिँ। एड्रेसहरू चाहिँ हामीले कसरी युज गर्ने त नि, how to use location as per size भनेर लेख्छु होइन। यसको मतलब चाहिँ अब सुरुमा अब सपोज हामीले 2000बाट स्टार्ट गरौँ होइन, 2000 एच, त्यसपछि गएर 2001 H, 2002 H, 2003 H, 2004 H, 2005 H, 2006 H, 2007 H, 2008 H, 2009 H। अब यसपछि हाम्रो के हुन्छ त, 2010 हुँदैन है, ए हुन्छ। यो चाहिँ हाम्रो हेक्साडेसिमलको अन्तर्गत पर्छ नि त, त्यही भएर। अनि त्यसपछि गएर बी हुन्छ, त्यसपछि गएर 10, 11, अब यो भनेको हाम्रो 12 हो, यो भनेको हाम्रो 13 हो, त्यसपछि गएर 2000 डी पछि ई एच, त्यसपछि 2000 एफ एच रहेको छ। अब जब यो हाम्रो एफ हुन्छ नि, यो एफ पछि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो यो एफ भनेको त हाम्रो कति हो त, 2000, खास गरी एक्चुलीमा चाहिँ 15 एच हो क्या यो भनेको है, मतलब 2015 एच हो होइन। तर हामीले लेख्दाखेरि चाहिँ कसरी लेखिन्छ त भन्दाखेरि हेक्साडेसिमलमा 15लाई चाहिँ हामीले एफ भनेर लेखिन्छ नि त। अब यसपछिको चाहिँ हाम्रो 16, 17, 18, 19हरू चाहिँ हामीले कसरी लेख्नुपर्छ त भन्दाखेरि 2010 एच भनेर स्टार्ट हुन्छ क्या। अनि त्यसपछि गएर 2011 एच हुन्छ, त्यसपछि गएर एच हुन्छ, त्यसपछि गएर 13 एच हुन्छ, 14 एच हुन्छ है। यसरी नै गर्दै अरू पनि सबै यसरी नै जान्छ होइन। अब यहाँनिर एउटा यिनीहरूकै साइडमा लेखिदिन्छु है त। हाम्रो चाहिँ यो भनेको चाहिँ के हो त भन्दाखेरि एक्चुलीमा 16, त्यसपछि गएर 2017, त्यसपछि गएर 2018, त्यसपछि गएर 2019, त्यसपछि गएर 2020। यिनीहरू चाहिँ के हो त भन्दाखेरि एक्चुअल हाम्रो चाहिँ लोकेसन हो है, एड्रेसको लोकेसन के। अब यिनीहरू सबै चाहिँ हाम्रो एड्रेस हो यिनीहरू सबै होइन। तर हामीले यो एफ पछि चाहिँ हामीले के लेखिन्छ त, 10, 11, 12, 13, 14 भनेर लेखिन्छ। अब 2010 भनेको हाम्रो 2016 भनेर बुझ्नुपर्छ, अनि 11 भनेको 17, 12 भनेको 18, अनि 13 भनेको 19 है। यसरी नै अब बाँकी सबै के हुन्छ त, एक्चुअलीमा हुने चाहिँ हाम्रो 2021मा चाहिँ हाम्रो के हुन्छ त, यतापट्टि 2015 एच हुन्छ होइन। तर हामीले लेख्दाखेरि चाहिँ यही अनुसार लेख्दै लेख्दै जानुपर्छ क्या, किन भन्दाखेरि हामीले हेक्साडेसिमल युज गर्नुपर्छ, त्यही भएर। अब यो चाहिँ हामीले एड्रेस लोकेसनहरू चाहिँ कसरी गर्ने भन्ने कुरा भयो होइन। अब सपोज कुनै पनि एउटा हामीलाई इन्स्ट्रक्सन दिएको छ अरे होइन। अब मानिलिऊ इन्स्ट्रक्सन चाहिँ हामीलाई सपोज अब एमभिआइसी भनेर दियो अरे होइन। अब एमभिआईको हाम्रो टोटल साइज कति हो त भन्दाखेरि यसको 2 हो। अब यसको मतलब के हुन्छ त भन्दाखेरि अब यो एमभिआइसी छ नि, यो एमभिआइसीले चाहिँ अब दुईवटा लोकेसन खान्छ क्या एकैचोटि। मतलब एउटा त 2001 के अरे 2000 खाने भयो, त्यसपछि गएर अर्को भनेको 2001 खाने भयो। अब यो दुईवटा यसले अकुपाई गरेपछि अब जुन हाम्रो नेक्स्ट इन्स्ट्रक्सन हुन्छ नि, नेक्स्ट इन्स्ट्रक्सन चाहिँ कहाँबाट सुरु हुन्छ त भन्दाखेरि यो 2002 एड्रेसबाट चाहिँ हाम्रो स्टार्ट हुन्छ है। अब हाम्रो अर्को मानौँ ल एलएक्सआई भन्ने छ अरे होइन कुनै पनि इन्स्ट्रक्सन। अब यसको साइज कति हो त भन्दाखेरि हामीलाई 3 भनेर हामीलाई थाहा पाउनुपर्छ है। अनि त्यसपछि गएर अब 2002मा चाहिँ हाम्रो के स्टार्ट हुन्छ त, यो एलएक्सआई भन्ने इन्स्ट्रक्सन स्टार्ट हुन्छ। र त्यसपछि गएर यसले कति स्पेस खान्छ त, अब 3 स्पेस खान्छ। किन भन्दाखेरि यसको कति, यो कति, यसको साइज कति हो भन्दाखेरि 3 बाइट हो है। त्यही भएर अब यसको मतलब 2002 गयो, 2003 गयो, 2004 गयो, यो सबै कसको पऱ्यो त, यसको पऱ्यो। अब 2005मा चाहिँ अब सपोज अब के अरे अर्को कुन लिने त भन्दाखेरि अब स्टोर भन्ने लिएको होइन, एसटिए। अब अर्को हाम्रो 2005मा चाहिँ अब के स्टार्ट हुन्छ त भन्दाखेरि एसटिए भन्ने इन्स्ट्रक्सन स्टार्ट हुन्छ है। र यसै गरी नै अब हामीले अरूहरू कुरा पनि छ होइन, यिनीहरू सबै म डिस्कस गर्छु। र आज चाहिँ हामीले अब पढ्न लागेको भनेको सुरुमा अर्थमेटिक अपरेसन रहेको छ है। अर्थमेटिक अपरेसन अनि यिनीहरूको प्रोग्रामिङ चाहिँ यसरी मैले स्क्रिनसट लिएर यसरी गरेको छु होइन। यिनीहरू चाहिँ अब यहाँ सानसानो माइनर कुराहरू हेर्नुपर्ने हुन्छ हामीले है। अब सुरु गरिहालौँ। एउटा अर्थमेटिक अपरेसन रहेको छ, यो चाहिँ एडिसनको केसमा है। अनि यहाँनिर लेखेको छ when location is not given। यसको मतलब जब हामीलाई क्वेसनले चाहिँ के अरे यतिदेखि यतिको एड्रेसमा जाऊ अनि त्यसपछि गएर त्यहाँ भएको डेटालाई चाहिँ के अरे फेच गरेर चाहिँ हामीलाई के अरे आउटपुट निकाल भनेर अथवा के अरे कुनै पनि एउटा एसेम्ब्ली ल्याङ्ग्वेज पर्फर्म गर भन्यो भने चाहिँ त्यतिखेर चाहिँ यदि लोकेसन दिएको छैन भने त्यो खण्डमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई क्वेसनले डेटा दिएको हुन्छ क्या, यसरी 07 06 दिएको हुन्छ। अनि यो 07 भनेको के हो त, एउटा 8 बिटको के हो त, एउटा डेटा हो भने अर्को चाहिँ 06 भन्ने पनि के हो त, 8 बिटको डेटा हो। र हामीलाई अब यहाँ रहेको छ है, write a program to add two 8 bit data 07H and 06H and store the result in 2050H भनेको छ है। यो चाहिँ एड्रेस लोकेसन भयो। अब हामीले यस्तो यसलाई चाहिँ अब प्रोग्रामिङमा चाहिँ हामीले कसरी लेख्ने त भन्दाखेरि माइक्रोप्रोसेसरको कन्सेप्टमा चाहिँ हामीले यसरी लेख्नुपर्ने हुन्छ है। सुरुमा चाहिँ हामीले मेमोरी लोकेसन भन्ने लेख्नुपर्छ, त्यसपछि साइज लेख्नुपर्छ, अथवा यो साइजलाई हामीले इन्स्ट्रक्सन पछि लेख्दा पनि हुन्छ है, तर मैले चाहिँ सजिलोको लागि अगाडि नै लेख्छु होइन। अनि त्यसपछि थर्डमा हाम्रो इन्स्ट्रक्सन आउँछ, फोर्थमा अपकोड आउँछ। अपकोड भनेको चाहिँ के हो भन्दाखेरि सिम्पल वेमा बुझ्नु पर्दाखेरि चाहिँ जति पनि इन्स्ट्रक्सनहरू हुन्छ नि, यो इन्स्ट्रक्सनको चाहिँ के हो त, एउटा नाम हो क्या। सपोज अब कुनै पनि मान्छेको नाम छैन भने त त्यसलाई हामीले बोलाउन मिल्दैन नि त। र हामीले यदि 0E भनेर हामीले अपकोड युज गऱ्यो भने चाहिँ त्यतिखेर एमभिआइसी चाहिँ के हुन्छ त, हाम्रो इन्स्ट्रक्सन माइक्रोप्रोसेसरले चाहिँ फेच गर्ने काम गर्छ। अनि अर्को भनेको अपरेन्ट रहेको छ। अपरेन्ट भनेको चाहिँ हामीले कुन चाहिँ डेटालाई पर्फर्म गर्ने त नि भनेर हो है। अनि त्यो चाहिँ अब कुनै कुनैमा हुन्छ, कुनै कुनैमा हुँदैन होइन, कुनैमा ग्याप छ, यिनीहरू चाहिँ अब डिस्कस गरिहाल्छौँ। र लास्टमा चाहिँ हामीले कमेन्ट भनेर लेख्नुपर्छ है। र अब यो सबै सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले सुरुमा चाहिँ हामीले के गरौँ भन्दाखेरि स्टार्ट भनेर लेखौँ है। अनि त्यसपछि गएर यसरी हामीले लेखौँ होइन। अनि त्यसपछि गएर अब एडिसन गर्दाखेरि त कहिलेकाहीँ क्यारी पनि आउँछ नि त, र त्यही भएर क्यारी आउने खण्डमा चाहिँ हामीले इनिसियलाइज क्यारी एज 0 भनेर गर्नुपर्छ होइन। अनि त्यसपछि गएर हामीले अर्को भनेको चाहिँ अब हामीलाई डेटा दिएको छ, कति दिएको थियो भन्दाखेरि माथि 07 दिएको थियो, अनि त्यसपछि गएर अर्को चाहिँ 06 दिएको थियो होइन। त्यही भएर अब हामीले चाहिँ के गर्नुपर्छ, सुरुमा चाहिँ गेट फर्स्ट डेटा, त्यसपछि गएर अनि गेट सेकेन्ड डेटा हुन्छ है। र त्यसपछि गएर अब हामीले के गर्छौँ त, त्यसपछि अब हामीलाई डेटा दुइटा थाहा भएपछि हामीले यिनीहरूलाई एड गर्ने काम गर्छौँ।
र हामीले एड गर्छौँ है। एड पर्फर्म गरेपछि अब त्यहाँनिर के हुन्छ त भन्दाखेरि, एड गरेपछि चाहिँ अब हाम्रो त्यहाँनिर क्यारीहरू आउन सक्छ नि त। त्यही भएर यसरी चाहिँ एउटा यस्तो गरेर होइन, यो चाहिँ अब यदि क्यारी आयो भने चाहिँ यहाँनिर CARRY क्यारी होइन, क्यारी आयो भने चाहिँ अघि माथिको जुन त्यो एड थियो नि, एडको तलपट्टि चाहिँ हाम्रो के हुन्छ त, यहाँनिर चाहिँ हामीले चेक फर क्यारी लेख्छौँ होइन, चेक फर क्यारी लेख्छौँ। यदि क्यारी आयो भने चाहिँ यसरी डेटा चाहिँ सिधै फ्लो हुन्छ यसरी होइन, क्यारीमा जान्छ। र यदि क्यारी छैन भने चाहिँ नो भनेर यदि क्यारी नभएको बेलामा चाहिँ यसरी डेटा चाहिँ के हुन्छ डाइरेक्टली हाम्रो योसँग कनेक्ट हुन्छ। र त्यसपछि गएर यसरी हामीले स्टोर the data, मतलब क्यारी नआएको खण्डमा त हाम्रो के हुन्छ, रिजल्ट जे आउँछ त्यसलाई चाहिँ हामीले के गर्छौँ त, क्वेसनले यहाँनिर जेमा स्टोर गर भनेको छ त्यही अनुसारले हामीले डेटालाई के गर्छौँ त, स्टोर गर्छौँ। र लास्टमा हाम्रो इन्ड हुन्छ, जुन भनेको चाहिँ हाम्रो हल्ट प्रोग्राम हो है। यो चाहिँ यस्तो ओभल हुन्छ। र यसै गरी हामीले चाहिँ एउटा सानो के अरे वे जस्तो बनाउन मिल्छ होइन, कसरी के भन्छ प्रब्लमलाई सल्भ गर्ने भनेर है। अनि त्यसपछि त्यो सबै गरिसकेपछि अब हामीलाई कुनै कुराहरू थाहा भएपछि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सुरुमा अब हामीले के गरेका थियौँ भन्दाखेरि क्यारीलाई चाहिँ इनिसियलाइजमा चाहिँ हामीले के गर्छौँ, क्यारीलाई जेरो गर्छौँ भनेको थियो है। त्यही भएर यहाँनिर के छ त भन्दाखेरि अब यहाँनिर ध्यान दिएर हेर्नुपर्छ है। 2000 एचमा चाहिँ हाम्रो के इन्स्ट्रक्सन आयो त भन्दाखेरि सुरुमा एमबिआइसी आयो। एमबिआइसी भनेको चाहिँ अब यो चाहिँ के हो त भन्दाखेरि एउटा क्यारी भयो होइन। अनि त्यसपछि गएर मुभ इमिडिएटली इन्स्ट्रक्सन छ र यहाँनिर 00H छ। यसको मतलब हामीले 8 बिटको चाहिँ के गर्यौँ त, 00H भन्ने चाहिँ हामीले सी मतलब क्यारीमा लगेर चाहिँ हामीले जेरो बनायौँ है। क्यारीलाई चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि क्लियर गरेको। अनि यसको यो एमबिआइसीलाई बोलाउने अपकोड चाहिँ के हो त भन्दाखेरि हाम्रो 0E रहेको छ। अनि त्यसपछि गएर ओपरेन्ड भनेको चाहिँ अब हामीले के कुरा चाहिँ हामीले यसमा पठायौँ त अथवा के कुरामा हामीले पर्फर्म गर्नेवाला छौँ त भन्दाखेरि 00H। र यो 00H चाहिँ के हुन्छ त अब क्यारीमा गएर चाहिँ जेरो हुन्छ। र त्यसपछि गएर हामीले कमेन्टमा चाहिँ carry is equals to 00H भनेर लेख्नुपर्छ है। र त्यसपछि गएर अब हाम्रो अर्को के लेखेका थियौँ त भन्दाखेरि गेट्स फर्स्ट नम्बर, त्यसपछि गएर गेट सेकेन्ड नम्बर थियो है। अब यहाँनिर एमबिआइसीको चाहिँ हाम्रो कति हो त साइज भन्दाखेरि 2 साइज हो है। र 2 साइज भएपछि हामीले के गर्छौँ त 2000 एमबिआईले खायो, त्यसपछि गएर अर्को 2001 एच कसले खायो त फेरि एमबिआईले नै खान्छ क्या। अनि त्यसपछि गएर हाम्रो नेक्स्ट इन्स्ट्रक्सन चाहिँ कहाँबाट सुरु हुन्छ त भन्दाखेरि 2002बाट सुरु हुन्छ है। र 2002 एचमा चाहिँ हाम्रो के छ त फेरि एमबिआइए छ। एमबिआइए भनेको चाहिँ अब एकुमुलेटरमा चाहिँ सुरुमा हामीले के गर्यौँ त भन्दाखेरि सुरुको डेटा चाहिँ के थियो हाम्रो 07H थियो। र त्यो 07H चाहिँ हाम्रो के हुन्छ त एकुमुलेटरमा गएर बस्छ। र एमबिआइएको साइज कति हो, 2 हो। र त्यसपछि गएर अब एमबिआइएलाई बोलाउने के माइक्रोप्रोसेसरले के भन्छ अब बोलाउने अथवा माइक्रोप्रोसेसरलाई इन्स्ट्रक्सन दिने काम चाहिँ के हो त भन्दाखेरि 3E। हामीले 3E दियो भने चाहिँ हाम्रो एमबिआइए चाहिँ के हुन्छ त माइक्रोप्रोसेसरले यो इन्स्ट्रक्सन चाहिँ फलो गर्छ है। र त्यसपछि गएर अपरेन्ड भनेको अब यो 007 चाहिँ एभित्र जाने भयो एकुमुलेटरभित्र। र यो बार ए लेखेको छ है, यसको मतलब चाहिँ एकुमुलेटरभित्र चाहिँ हाम्रो 07 रहेको छ। र त्यसपछि गएर अर्को डेटा रहेको छ जुन चाहिँ के छ त भन्दाखेरि यहाँनिर 2 साइज भयो। 2 साइज चाहिँ यो एमबिआइएले खाएपछि चाहिँ अब 2004बाट स्टार्ट हुन्छ है एड्रेस। र 2004मा स्टार्ट हुँदाखेरि चाहिँ हाम्रो अर्को इन्स्ट्रक्सन एमबिआइबी रहेको छ। एमबिआइबीमा चाहिँ हाम्रो के रहेको छ त भन्दाखेरि यो चाहिँ बी रजिस्टर हो है। अब बी रजिस्टरमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि 06 डेटालाई चाहिँ बी रजिस्टरभित्र राख्यौँ र एमबिआइबी बोलाउने चाहिँ अपकोड चाहिँ हाम्रो 06 रहेको छ। त्यसपछि गएर अपरेन्ड, अब अपरेन्डमा चाहिँ हाम्रो केलाई पर्फर्म गर्छौँ त, कुन चाहिँ डेटालाई पर्फर्म गर्छौँ भन्दाखेरि चाहिँ यो 06लाई गर्छौँ। र 06 भनेको यो हो है। यो 06 भनेको चाहिँ हामीले यो एमबिआइबीलाई बोलाएको है अथवा माइक्रोप्रोसेसरलाई चाहिँ हामीले इन्स्ट्रक्सन दिएको। र त्यसपछि गएर अब बी रजिस्टरमा चाहिँ हाम्रो के छ त 06H रहेको छ। अब त्यसै गरी अब हाम्रो यहाँ दुई दुई साइज छ होइन एमबिआइबीको, त्यसको मतलब 2006बाट हाम्रो के हुन्छ त अब अर्को एड्रेस सुरु हुन्छ। र यो मेमोरी लोकेसन हो है, यिनीहरू चाहिँ सबै एड्रेसै हो न त।
अनि त्यसपछि गएर अब अर्को हाम्रो इन्स्ट्रक्सन आयो हाम्रो एड बी भनेर। हामीले माइक्रोप्रोसेसरलाई इन्स्ट्रक्सन दिएपछि चाहिँ अब माइक्रोप्रोसेसरले के गर्छ त भन्दाखेरि बीमा भएको रजिस्टर, बीमा भएको डेटा चाहिँ के गर्छ त, एकुमुलेटरमा गएर डाइरेक्टली के एकुमुलेटरमा गएर चाहिँ के गर्छ भन्दाखेरि एड बी भनेर दिने बित्तिकै इन्स्ट्रक्सन, के अरे, यो बी रजिस्टर चाहिँ एकुमुलेटरसँग भएको डेटासँग गएर चाहिँ एड हुन्छ। र त्यसपछि गएर जुन आउटपुट आउँछ नि, जुन रिजल्ट आउँछ नि, त्यो रिजल्ट चाहिँ फेरि त्यही एकुमुलेटरभित्र नै स्टोर हुन्छ है। र एड बीलाई बोलाउने इन्स्ट्रक्सन चाहिँ हाम्रो 80 रहेको छ। र यहाँनिर चाहिँ हाम्रो केही पनि हुन्न, किनकि यहाँ भनेको त अब एड अपरेसन पर्फर्म भइरहेको छ नि त, अर्थमेटिक अपरेसन। र त्यही हो, ए भनेको अब यो माथिको एकुमुलेटर भयो र प्लस बी भनेपछि अब यो बी, अब यो दुइटा चाहिँ प्लस गर्दाखेरि चाहिँ के हुन्छ त, यहाँनिर हाम्रो एकुमुलेटरमै रिजल्ट चाहिँ स्टोर भएर बस्छ। र यदि त्यहाँनिर क्यारी आउन पनि सक्छ अथवा क्यारी नआउन पनि सक्छ, होइन? र अब हाम्रो एड बीमा चाहिँ के छ त, यसको साइज चाहिँ हाम्रो 1 रहेको छ। भनेपछि अब 2007बाट चाहिँ के हुन्छ त, हाम्रो नेक्स्ट इन्स्ट्रक्सन सुरु हुन्छ। र नेक्स्ट इन्स्ट्रक्सनमा चाहिँ हाम्रो रहेको छ जेएनसी, होइन? अनि जेएनसी चाहिँ हामीले लुप गरिन्छ है। यो लुप चाहिँ किन गरिन्छ भन्दाखेरि अहिले यहाँ तल आउँछ यसको कुरा चाहिँ। र जेएनसी भनेको चाहिँ जम्प if no क्यारी। यदि क्यारी आएको छैन भने चाहिँ त्यतिखेर के हुन्छ त भन्दाखेरि डाइरेक्ट जम्प भएर चाहिँ के हुन्छ त, यहाँनिर डाइरेक्ट के हुन्छ त, भ्यालु चाहिँ स्टोर हुन जान्छ क्या। मतलब जुन यो रिजल्ट आएको छ नि, यो रिजल्ट चाहिँ डाइरेक्ट यहाँनिर स्टोर हुन्छ है, त्यही भनेको। र त्यसपछि गएर जेएनसीलाई बोलाउने तरिका चाहिँ हाम्रो D2 रहेको छ। र त्यसपछि गएर अब यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो यहाँनिर लुप 1 भनेर हाम्रो यो जुन स्टोर गरेको छ नि, यो स्टोर गरेको यो मेमोरी लोकेसनको चाहिँ के हुन्छ त भन्दाखेरि अपरेन्ड हुन्छ क्या। यो मेमोरी लोकेसन नै के हुन्छ त, अपरेन्ड हुन्छ। मतलब यो भित्र भएको डेटालाई चाहिँ के गर्ने त, यदि क्यारी आयो भने चाहिँ के हुन्छ, पर्फर्म हुन्छ। र पर्फर्म भएपछि आएको रिजल्ट चाहिँ के हुन्छ त भन्दाखेरि नेक्स्ट लोकेसनमा गएर चाहिँ स्टोर हुन्छ क्या। मतलब यदि क्यारी आयो भने चाहिँ क्यारी चाहिँ कहाँनिर स्टोर हुन्छ भन्दाखेरि यो 2000 के अरे 55 एचमा चाहिँ गएर के हुन्छ त, हाम्रो क्यारी चाहिँ स्टोर हुन्छ है। र यसरी नै काम गर्छ यो लुपले, होइन? यो लुप लेख्ने बित्तिकै हाम्रो के हुन्छ त, हेर यो मेमोरी लोकेसन चाहिँ डाइरेक्ट ओपरेन्ड भएर यहाँनिर आउँछ है। र त्यसपछि गएर if carry equals to 0, jump to the store के अरे स्टोर the result भनेको छ। यसको मतलब त्यही अघि मैले भनेको कुरा हो। यदि क्यारी छैन भने चाहिँ के हुन्छ त, डाइरेक्टली योमा गएर स्टोर हुन्छ। मतलब 2050 एचमा गएर चाहिँ स्टोर हुन्छ। किन भयो भन्दाखेरि हाम्रो यहाँनिर केमा स्टोर गर्नु भनेको छ हामीलाई, 2050 एचमा चाहिँ रिजल्टलाई स्टोर गर्नु है भनेर भनेको छ। र त्यसपछि गएर हाम्रो अर्को रहेको छ, अब जेएनसीले तिनवटा साइज हो, होइन? यसको मतलब 2007 पनि यसैले खायो, 8 पनि यसैले खायो, 9 पनि यसैले खायो। अब अर्को कुन हो हाम्रो? 10। अब 10बाट स्टार्ट हुन्छ, तर हामीले 10लाई चाहिँ कसरी लेख्नुपर्छ त? हेक्साडेसिमलको अनुसारले लेख्नुपर्छ है। र हेक्साडेसिमलको अनुसारले लेख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँनिर ए हुन्छ। अनि 2000 एएचमा चाहिँ हाम्रो अब इन्क्रिमेन्ट सी भन्ने हुन्छ, होइन? इन्क्रिमेन्ट सी भनेको यदि क्यारी आयो भने चाहिँ क्यारीलाई के गर्छ त? इन्क्रिमेन्ट गर्छ क्या। इन्क्रिमेन्ट गर्नुको मतलब के हो त भन्दाखेरि क्यारीमा त हाम्रो सुरुमा इनिसियलमा चाहिँ कति थियो त हाम्रो भ्यालु? 00H थियो। अब यदि हामीले त्यहाँनिर क्यारी आएको खण्डमा चाहिँ के हुन्छ त भन्दा हामीले इन्क्रिमेन्ट सी गरेर राखेपछि चाहिँ यो चाहिँ के हुन्छ त, 0, यसरी 01H भइदिन्छ है। अनि यो 01H भएपछि चाहिँ के हुन्छ त, यहाँनिर क्यारी इक्वल्स टु 01 हुन्छ। तर यहाँनिर क्यारी त आउँदैन है। हाम्रो क्यारी नआउने बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि के अरे क्यारी इक्वल्स टु 00H नै हुन्छ। अनि इन्क्रिमेन्ट if क्यारी भनेको छ, तर यदि क्यारी नभएको बेलामा चाहिँ के भयो त, यही क्यारी चाहिँ 0 भयो भनेको है। अनि त्यसपछि गएर अर्को अब स्टोर भन्ने रहेको छ। हामीले यो के अरे 2000 बिएचमा चाहिँ गएर हामीले के गऱ्यौँ त, डेटालाई के गऱ्यौँ भन्दाखेरि यहाँनिर स्टोर इन्स्ट्रक्सन दिएको है। मतलब के अरे यो स्टोर चाहिँ फेरि यसमा भएको होइन है। फेरि हाम्रो स्टोर चाहिँ कहाँ गरिन्छ त, यसमा गरिन्छ। यहाँनिर मैले एउटा लेख्न छुटाएको छु, होइन? यहाँनिर के अरे अब यो एसटिएको चाहिँ साइज भनेको हाम्रो 3 बाइटको हुन्छ है। एसटिएले 3 बाइट लिन्छ। अब हाम्रो एसटिए पछि हामीले पछाडि चाहिँ 2050H लेख्नुपर्छ है। यहाँनिर सायद स्पेस नपुगेर नि मैले नलेखेको जस्तो लाग्यो, होइन? किनकि लुप 1 भनेर अगाडि लेखेको थियो। यो लुप 1 लेखिन्छ, अनि त्यसपछि गएर एसटिए लेखिन्छ, अनि 2050H भनेर लेखिन्छ है। र एसटिएलाई बोलाउने, यो एसटिएलाई बोलाउने चाहिँ के, यसको के भन्छ, अब माइक्रोप्रोसेसरलाई हामीले इन्स्ट्रक्ट दिने काम चाहिँ के हो त भन्दाखेरि 32 रहेको छ। 32 हामीले इन्स्ट्रक्ट दिने बित्तिकै माइक्रो प्रोसेसरले के गर्छ त? स्टोर इन्स्ट्रक्सनलाई चाहिँ फेच गर्छ है। र त्यसपछि गएर कहाँनिर लगेर राख्ने भनेर चाहिँ हामीले 2050 एचमा। र एकुमुलेटरमा भएको रिजल्ट चाहिँ के हुन्छ त? 2050 एचमा गएर स्टोर हुन्छ है। र अब अर्को रहेको छ, हाम्रो मेन चाहिँ प्रोग्राम के अरे इन्ड हुनु त यतिमा हो नि त। तर हामीले यो नेक्स्ट चाहिँ यिनीहरू चाहिँ फेरि किन लेखेको त नि यिनीहरू भन्दाखेरि, यदि क्यारी आयो भने है, यदि क्यारी आयो भने त हामीलाई के अरे त्यसको लागि त छुट्टै एउटा के अरे लोकेसन चाहियो, अनि त्यसलाई पनि छुट्टै एउटा स्टोरेज चाहियो नि त। त्यही भएर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि, क्यारी आएको खण्डमा, यदि यो क्यारी आएको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि हामीले एकुमुलेटरलाई नै दिन्छौँ क्या। मतलब एकुमुलेटरले चाहिँ के गर्छ भन्दाखेरि अर्को टेम्पोररी रजिस्टर हुन्छ नि जुन साइडमा, एकुमुलेटरको साइडमा 8085 माइक्रो प्रोसेसरमा हेरेको थियौँ नि, हो, उसले चाहिँ के गर्छ, 8 बिट डेटा चाहिँ यसलाई गरेर दिन्छ। र त्यसपछि गएर यदि क्यारी आएको थियो भने चाहिँ क्यारीमा भएको भ्यालु चाहिँ के हुन्छ त? एकुमुलेटरमा आएर बस्छ है। र यसलाई बोलाउने इन्स्ट्रक्सन चाहिँ हाम्रो 79 रहेको छ है। अब त्यसपछि गएर हाम्रो लोकेसन चाहिँ कहाँबाट स्टार्ट भएको छ भन्दाखेरि 2000 ईबाट स्टार्ट भएको छ है, किनकि बी पनि यही एसटिएले खायो, सी पनि एसटिएले खायो र डी पनि एसटिएले खायो। 3 बाइट स्टोरेज कसले खायो त? एसटिएले खायो है। र यसै गरी अब हाम्रो यहाँनिर के भयो त भन्दाखेरि, अब यो चाहिँ बुझिहाल्नु भयो होइन। एमओभी ए भन्ने बित्तिकै के हुन्छ त? Move the content of C into accumulator हो है। यो कमेन्टमा चाहिँ हामीले यसरी लेख्नुपर्छ। र त्यसपछि गएर अर्को अब यसले 1 बाइट खाएपछि चाहिँ अब के हुन्छ त? हाम्रो 2000 एफ हुन्छ है। 2000 एफ भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो 2000 एफमा चाहिँ अब हाम्रो नेक्स्ट इन्स्ट्रक्सन सुरु हुन्छ। र नेक्स्ट इन्स्ट्रक्सन चाहिँ के हुन्छ त भन्दाखेरि एसटिए 2055 रहेको छ। र 2055 चाहिँ के हो त भन्दाखेरि एउटा नयाँ के हो त? मेमोरी लोकेसन हो है। र मेमोरी लोकेसन कसको लागि भन्दाखेरि यो क्यारीको लागि है। र यो क्यारीको लागि हो। त्यसपछि गएर अब एसटिएलाई बोलाउने हाम्रो 32 रहेको छ। र त्यसपछि गएर अपरेन्ड, मतलब अब हामीले यो भित्र के गर्छौँ त नि, यो मेमोरी लोकेसनभित्र हामीले के गर्छौँ भनेर चाहिँ हामीले के गर्यौँ त? ओपरेन्ड लेखियो है। र ओपरेन्ड लेखेपछि अब यसमा चाहिँ यदि क्यारी आएको छ भने चाहिँ यो मेमोरी लोकेसनमा गएर चाहिँ क्यारीको भ्यालु स्टोर भएर बस्छ है। र हामीले यसरी लेख्नै पर्ने हुन्छ, यिनीहरू पनि छुटाउनु हुन्न। अनि if carry then C equals to A भनेर चाहिँ यसको मतलब क्यारीमा भएको कुरा चाहिँ एकुमुलेटरमा जान्छ र मेमोरी लोकेसन चाहिँ त्यसको लागि के हुन्छ त? 2055 हुन्छ है। र त्यसपछि गएर अब एफ पछि चाहिँ हाम्रो फेरि यहाँनिर 12H आयो। कसरी 12H आयो त भन्दाखेरि एफ कसले खायो? एसटिएले खायो। अनि त्यसपछि गएर अर्को कुन हुन्छ? एफ पछि हाम्रो के आउँछ भनेको थिएँ मैले अघि नै माथि। हेर्नु यहाँनिर हाम्रो एफ पछि हाम्रो के आउँछ त? मेमोरी लोकेसन 2010 आउँछ भनेको थिएँ। कसको सट्टामा? 2016। मतलब यो 20, खास गरी यो त एक्चुलीमा कति हो? 2015 हो नि त। तर हामीले के गर्छौँ त भन्दाखेरि हेक्जाको फर्ममा लेख्नुपर्छ र हेक्जाको फर्ममा लेखिसकेपछि चाहिँ हामीले 2016 लेख्न पाइँदैन क्या, अथवा यसको सट्टा चाहिँ यो लेख्नै पाइँदैन है। यसको सट्टा चाहिँ हामीले यो लेख्नुपर्ने हुन्छ क्या। एक्चुलीमा चाहिँ मैले यो बुझाउनको लागि चाहिँ हजुरलाई यो हो भनेर भनेको। अब हामीले 2010 भन्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि हामीले 2010 भन्दाखेरि चाहिँ हाम्रो 2016 मेमोरी लोकेसन रहेछ भनेर बुझ्नुपर्छ है। अब यदि 2010 मात्रै भनेको छ भने त यो के भयो त? हाम्रो यो भयो। तर यदि 20 यसरी के अरे 200A भन्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो भनेको बल्ल के हो त? हाम्रो 2010 भन्ने चाहिँ मेमोरी लोकेसन हो, जुन चाहिँ कुन हो भन्दाखेरि हेर यो है। यसरी बुझ्नुपर्छ। र त्यसपछि गएर अब यहाँनिर हेरौँ, अब 3 बाइट स्टोरेज यसले खाने भयो एसटिएले। त्यसपछि गएर हाम्रो 2012मा चाहिँ के हुन्छ त? हाम्रो हल्ट इन्स्ट्रक्सन आउँछ र हल्ट इन्स्ट्रक्सनको स्टोरेज चाहिँ जम्मा 1 हो। र त्यसपछि गएर यसलाई बोलाउने तरिका चाहिँ हाम्रो 76 रहेको छ र त्यसपछि यसरी प्रोग्राम इन्ड हुन्छ है। हामीले एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङ चाहिँ कसरी लेख्ने, कसरी सल्भ गर्ने भनेर कन्फ्युज हुन्छ होइन। त्यही भएर चाहिँ हामीले बेस्ट वे चाहिँ यही हो, यही तरिका हो है, यही अनुसारले लेख्नुपर्छ। अब त्यसपछि गएर यहाँनिर त्यही कुराहरू रहेको छ होइन, एड गरेको छ र आएको रिजल्ट चाहिँ एकुमुलेटरमै बसेको छ है। अनि त्यसपछि गएर के भएको छ त भन्दाखेरि अब यो 13H भन्ने चाहिँ के भयो त? हाम्रो रिजल्ट आयो र रिजल्ट आएपछि चाहिँ कहाँनिर स्टोर भयो त? 2050मा गएर स्टोर भएको छ है। अब यो त भयो हाम्रो मेमोरी लोकेसन नदिएको केसमा, मतलब जस्तै अब 2050 एचमा गएर त्यहाँ भएको डेटालाई चाहिँ फेच गरेर अनि त्यो डेटालाई चाहिँ तिम्रो पर्फर्म गर भनेर भनेको छैन नि त योमा।
तर अबको अर्कोमा चाहिँ के हुन्छ त, when memory location is mention or data is not given। मतलब हजुरलाई कसरी सोध्न सक्छ त इक्जाममा भन्दाखेरि होइन, add 2 bit number store in memory location 2000H and 2001 भनेको छ है। अनि store the result in 2010 भनेको छ। अब यहाँनिर के भन्यो त भन्दाखेरि यो क्वेसनले चाहिँ 8 बिटको नम्बर चाहिँ दुईवटा 8 बिटको नम्बर रहेको छ है। एउटा 8 बिट चाहिँ हाम्रो 2000 एचमा गएर के अरे त्यहाँ भएको डेटालाई चाहिँ गएर फेच गर भनेको, अनि त्यसपछि गएर अर्को अर्को डेटालाई चाहिँ के गर त, 2001मा गएर चाहिँ तिमीहरूले के गर्नु पऱ्यो त भन्दाखेरि फेच गरेर चाहिँ पर्फर्म गर्नु पऱ्यो भनेर भनेको छ है। कि त हामीलाई यसरी भन्छ है, कि चाहिँ हामीलाई के अरे directly write an assembly language program to add 8 bit number using 8085 microprocessor मात्रै भन्छ। यसको मतलब पनि के हो त भन्दाखेरि हामीलाई यहाँनिर डेटा दिएको छ त छैन नि त। डेटा नदिएको खण्डमा चाहिँ हामीले बुझ्नुपर्छ कि इन्डाइरेक्टली यो पनि के हो त, हाम्रो लोकेसन दिएकै केस हो भनेर बुझ्नुपर्छ है। र त्यतिखेर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि नर्मल्ली अब यसमा चाहिँ फेरि एउटा कन्डिसन छ है। जस्तै अब 2000 एचमा मात्रै भनेको छ है। अब यदि 2000 एच भनेर is equals to 5A भनेर यसरी कुनै एउटा भ्यालु दिएको भए चाहिँ फेरि हाम्रो यो एलडिए इन्स्ट्रक्सन काम गर्दैन। त्यतिखेर चाहिँ हाम्रो एलएक्सआइएच भन्ने इन्स्ट्रक्सन हुन्छ, छुट्टै हुन्छ है। अब यहाँनिर चाहिँ हाम्रो के भनेको छ त, मेमोरी लोकेसनमा भएको डेटालाई मात्रै भनेको छ नि त। त्यही भएर चाहिँ हाम्रो यहाँनिर के हुन्छ, memory location, size, instruction, opcode, operand र कमेन्ट हुन्छ। र त्यसपछि गएर अब यहाँनिर चाहिँ मैले 1000बाट, मेमोरी लोकेसन 1000बाट स्टार्ट गरेको छु है। र यसो यो चाहिँ किन गर्यो त भन्दाखेरि हामीलाई क्वेसनमै के भनेको छ त, 2000 भनेको छ नि त। नर्मल्ली मलाई चाहिँ के अरे 2000बाटै स्टार्ट गर्न रमाइलो लाग्छ होइन, I don't know है। तर जस यसमा चाहिँ अब 1000बाट गरेको छ। अब 1000 मेमोरी लोकेसनमा चाहिँ हाम्रो के भयो त, इन्स्ट्रक्सन एलडिए भन्ने इन्स्ट्रक्सन गयो है। र यसमा चाहिँ के भनेको भन्दाखेरि load directly to the accumulator भनेको है यो इन्स्ट्रक्सनले, एलडिएले। र के चाहिँ स्टोर गर त भनेको छ भन्दाखेरि यो 2000 एचमा भएको डेटालाई चाहिँ के गर त, एकुमुलेटरमा गएर स्टोर गर है भनेको है। अनि यसको साइज चाहिँ कति हुन्छ त, एलडिएको 3 बाइटको हुन्छ है। र यसलाई बोलाउने तरिका हाम्रो 3A रहेको छ। र त्यसै गरी अब यसको अपरेन्ड चाहिँ के हुन्छ त भन्दाखेरि यो 2000 एच हुन्छ है। अब ओपरेन्ड भनेको चाहिँ हामीले कुन चाहिँ डेटालाई अथवा कुन चाहिँ भ्यालुलाई चाहिँ हामीले के गरिन्छ त नि, what to do होइन, के गरिन्छ, कसरी गरिन्छ, त्यो कुरा चाहिँ के हुन्छ त हाम्रो ओपरेन्डभित्र आउँछ है। र त्यसपछि कमेन्टमा चाहिँ अब load the first number into accumulator भनेको छ है। अनि त्यसपछि गएर अब हामीले के गर्छौँ त भन्दाखेरि नेक्स्ट इन्स्ट्रक्सन चाहिँ अब हाम्रो मेमोरी लोकेसन कति त, 1003मा गएर चाहिँ के हुन्छ, हाम्रो इन्स्ट्रक्सन एड के हुन्छ त, 2001 हुन्छ। र हामीले यहाँनिर चाहिँ किन डाइरेक्ट एड 2001 गरियो त नि, हामीले त एड बी गरिन्थ्यो नि त खास गरी, अथवा के अरे हामीले के गरिन्थ्यो, एड एम गरिन्थ्यो होइन, अन्त यस्तै यस्तै गरिन्थ्यो। तर यहाँनिर चाहिँ हाम्रो 2001 किन गरियो त भन्दाखेरि हाम्रो यहाँनिर के भनेको छ, 2000 पछि चाहिँ हाम्रो 2001 आउँछ नि त। अनि त्यसपछि गएर डाइरेक्ट हामीले के गर्न मिल्छ भन्दाखेरि यो बेलामा चाहिँ यस्तरी आएको बेलामा चाहिँ, मिलेर आएको बेलामा चाहिँ हामीले डाइरेक्ट एड अनि त्यसपछि गएर जुन मेमोरी लोकेसनमा भनेको छ नि, त्यही मेमोरी लोकेसनको 8 बिटको डेटा चाहिँ के हुन्छ त, डाइरेक्टली माइक्रो प्रोसेसरले चाहिँ के अरे पर्फर्म गर्ने काम गर्छ है। र त्यसपछि गएर अब एड बोलाउने तरिका चाहिँ हाम्रो 86 रहेको छ होइन। अनि त्यसपछि अब यहाँनिर हेरौँ है, यहाँनिर एउटा कन्डिसन छ। यहाँनिर चाहिँ के छ भन्दाखेरि एड छ, अनि त्यसपछि गएर बी भनेको छ। एड बी भनेको चाहिँ के हो, यो बी भनेको त रजिस्टर हो, तर यो चाहिँ के हो त हाम्रो मेमोरी लोकेसन हो नि त। त्यही भएर चाहिँ यति बेला चाहिँ मेमोरी लोकेसन एडको पछाडि मेमोरी लोकेसन आएको बेला चाहिँ हाम्रो अपकोड चाहिँ 86 हुन्छ भने हाम्रो कुनै पनि रजिस्टर मात्रै आएको छ भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो इन्स्ट्रक्सन चाहिँ 80 हुन्छ है। यो चाहिँ हामीले मिस गर्नुहुन्न अथवा मिस्टेक गर्नु हुँदैन है एक्जाममा। अनि त्यसपछि गएर अब एड the second number भनेर चाहिँ यसको मतलब एकुमुलेटरमा भएको कुरा चाहिँ यो एकुमुलेटर जुन छ नि, एलडी भनेको चाहिँ के हो, लोड डाइरेक्टली हो। ए भनेको त हाम्रो के हो, एकुमुलेटर हो। ल एकुमुलेटरमा भएको कुरा चाहिँ के गर भनेको छ त, 2001को मेमोरी लोकेसनमा गएर चाहिँ पर्फर्म गर भनेको छ, मतलब एडको अपरेसन गर भनेको छ। हेर्न त्यही भनेको छ है, add the second number in memory भनेको छ है। इन मेमोरी भनेको मेमोरीमा भएको, मतलब यो 2001मा भएको कुरा चाहिँ के गर्ने त, एकुमुलेटरसँग गएर एड गर्ने भनेको छ। र आएको रिजल्टलाई चाहिँ के गरिन्छ त, अब हामीले स्टोर गरिन्छ। र स्टोर चाहिँ कहाँ गर भनेको छ त भन्दाखेरि हामीलाई यहाँनिर हेर्नु है, स्टोर चाहिँ हामीलाई 2010 भनेर गरिएको छ है। र 2010 नभइकन यहाँनिर चाहिँ 2012 हुन्छ है। यहाँनिर किन 12 हुन्छ त भन्दाखेरि हेर्नु है त, किनकि यहाँनिर इन्स्ट्रक्सन मैले यहाँनिर के गरेको छु भन्दाखेरि 2000 C गरेको छु नि त। 2000 C भनेको के हो? ए भनेको 10 हो, बी भनेको 11 हो र 12 भनेको सी हो। र यहाँनिर चाहिँ यसरी के गरिएको छ त, 2000 सीमा चाहिँ हामीले के गरेका छौँ, यो अपरेसनको रिजल्टलाई चाहिँ हामीले स्टोर गर्नेवाला छौँ। र हाम्रो एड इन्स्ट्रक्सनको साइज भनेको 1 हो, त्यही भएर 1003 पछि चाहिँ के हुन्छ, हाम्रो 1004 लोकेसन आउँछ। र अब यो लोकेसनमा चाहिँ हाम्रो के पर्फर्म हुन्छ त भन्दाखेरि इन्स्ट्रक्सन STA 2000 CH भन्ने हुन्छ है। र यसमा चाहिँ हाम्रो के गरिन्छ त भन्दाखेरि एसटिए पछाडि चाहिँ हामीले यसरी लेख्नै पर्छ है यो मेमोरी लोकेसन। यसको मतलब चाहिँ के हो भन्दाखेरि हामीले अपरेन्ड 200 CHमा चाहिँ हामीले के गर्छौँ त, रिजल्टलाई स्टोर गर्ने काम गर्छौँ है। र एसटिएलाई बोलाउने तरिका त 32 हो, हामीलाई थाहा छँदैछ। र त्यसपछि गएर अब यहाँ हेर्नु है, 4 5 6, मतलब मैले के गरेँ भन्दाखेरि 3 3लाई यसरी डिभाइड गरेँ नि त। अब यो चाहिँ के भयो त भन्दाखेरि सबै एसटिएले खायो। र अब 1007मा चाहिँ के हुन्छ त, बल्ल हाम्रो हल्ट भन्ने इन्स्ट्रक्सन चाहिँ हाम्रो के हुन्छ त, स्टार्ट हुन्छ है। र त्यसपछि गएर 1007मा चाहिँ हाम्रो हल्ट भन्ने इन्स्ट्रक्सन आएको छ र यसलाई बोलाउने तरिका 76 हो। र त्यसपछि गएर हल्ट प्रोग्राम भनेर कमेन्टमा यसरी लेख्ने। यो भयो हाम्रो एडको है। र त्यसपछि यसको अरू पनि रहेको छ। अब अघि नै मैले माथि भनेको थिएँ नि, यहाँनिर हो कि यहाँ माथि कहाँ कुरा गर्दाखेरि चाहिँ लोकेसन सँगसँगै यदि हामीलाई यसरी लोकेसन सँगसँगै हामीलाई के त डेटा, लोकेसन सँगसँगै डेटा दियो भने चाहिँ हामीले त्यतिखेर चाहिँ यो पर्फर्म हुँदैन भनेको थियो नि। मतलब एलएक्सआइएच भन्ने एउटा छुट्टै इन्स्ट्रक्सन हामीले युज गर्नुपर्छ भनेको थियो नि। हो, त्यही कुरा आउँछ यहाँनिर है। अब यहाँनिर चाहिँ when location plus value are given भनेको छ। यसको मतलब क्वेसन हेरौँ है, के भनेको छ भन्दाखेरि program to add two number from memory location 2050 अथवा 2050 H, जुनको भ्यालु रहेको छ, डेटा कति छ, 5A रहेको छ। एन्ड त्यसपछि अर्को 2051 एचमा चाहिँ के छ त, हाम्रो एबी भन्ने चाहिँ हाम्रो के छ, डेटा रहेको छ है। And store the result in 2055 भनेको छ। त्यसको मतलब 2055 एड्रेस, मेमोरी एड्रेस लोकेसनमा गएर चाहिँ रिजल्टलाई चाहिँ के गर भनेको, स्टोर गर भनेको छ। र अब यहाँनिर हेर्दाखेरि चाहिँ मेमोरी लोकेसन भइहाल्यो, साइज भयो, इन्स्ट्रक्सन भयो, अपकोड, अपरेन्ड र कमेन्ट रह्यो। र हामीलाई के गर्ने भनेको थियो भन्दाखेरि स्टार्ट, अनि त्यसपछि गएर के थियो हाम्रो स्टार्टपछि, के अरे, सुरुमा चाहिँ क्यारीलाई चाहिँ के गर्ने भनेको त, क्यारीलाई चाहिँ 0 बनाउने भनेको थियो। त्यसपछि गएर हामीले के गरेको थियौँ भन्दाखेरि गेट डेटा है, अथवा गेट फर्स्ट डेटालाई चाहिँ हामीले लिने, त्यसपछि गएर सेकेन्ड डेटालाई लिने, अरे सेकेन्ड डेटालाई लिने, अनि त्यसपछि गएर क्यारी छ भने चाहिँ हामीले के गर्ने भनेको थियो, क्यारी भयो भने चाहिँ सिधै आउँछ, नो क्यारी भयो, यदि क्यारी नभएको बेलामा चाहिँ हाम्रो के हुन्छ त, यसरी गएर अनि स्टोर हुन्छ र स्टोर भएपछि हाम्रो प्रोग्राम इन्ड हुन्छ भनेर भनेको थियो है। यो डायग्राम फलो गरेर चाहिँ हामीले के गर्छौँ त, यहाँनिर पर्फर्म गर्छौँ। र यही अनुसारले गरेको छ है। सुरुमा चाहिँ अब यहाँनिर मैले चाहिँ यसमा 2000 मेमोरी लोकेसनबाट चाहिँ के गरेको छु भन्दाखेरि मैले इन्स्ट्रक्सन माइक्रोप्रोसेसरलाई के दिएँ त भन्दाखेरि एमबिआइसी अनि त्यसपछि गएर 00H भनेर दियो। मतलब अब क्यारी चाहिँ के भयो त, यहाँनिर 00 भयो है। अब चाहिँ म सरर भन्दै भन्दै जान्छु, हजुरले यही अनुसारले एकदम ध्यान दिएर हेर्नु है, किनकि बेसिक कुराहरू चाहिँ मैले माथि भनिहालेँ। कुनै कुनै छुटेको बेलामा अथवा कुनै कुनै चाहिँ नयाँ नयाँ इन्स्ट्रक्सनहरू आएको बेलामा चाहिँ त्यही अनुसारले म भनिहाल्छु है। जस्तै एमा हुन्छ, त्यसपछि गएर एमा हुन्छ है। एमा चाहिँ अब हामीले क्यारीलाई सुरुमा 0 बनाएको, अब क्यारीलाई एमबिआइसी बोलाउने 0E भयो, त्यसपछि गएर अपरेन्ड भनेको अब 00H भयो, क्यारीलाई हामीले के गर्यौँ, 0 गऱ्यौँ। यसको साइज रहेको छ, एमबिआइसीको साइज रहेको छ 2, त्यही भएर मेमोरी लोकेसन अब 0 पछि के हुन्छ, 1 आउँछ, 1 पछि अब 2, अब 2002 मेमोरी लोकेसनमा चाहिँ अब हाम्रो नेक्स्ट इन्स्ट्रक्सन के जान्छ त भन्दाखेरि एलएक्सआइएच जान्छ। र एलएक्सआईको मतलब के हो त, लोड इमिडिएटली हो नि त। लोड, यो एलआई भनेको छ नि, लोड इमिडिएटली, अनि एक्स भनेको हाम्रो पियर रजिस्टर हो। यसको मतलब अब हामीले एच लेखेको छ, यसको मतलब एचएल पियरमा चाहिँ के गर्ने, एचएल पियरमा चाहिँ के गर्ने त भन्दाखेरि जुन यो डेटा छ नि, डेटालाई चाहिँ के गर्ने त भन्दाखेरि एचएल पियरले चाहिँ खास गरी के गर्छ भनेर मैले पहिल्यैदेखि भनिरहेको थिएँ भन्दाखेरि कुनै पनि एउटा यसरी एड्रेस हुन्छ, अनि त्यसपछि गएर डेटा हुन्छ भनेको थिएँ। अनि एचएलपिआरले चाहिँ पोइन्ट गर्छ र पोइन्ट गरेपछि त्यही नै हाम्रो के हुन्छ त भनेको थिएँ, डेटा चाहिँ त्यहाँनिर भएको डेटा चाहिँ के गर्छ त, माइक्रोप्रोसेसरले एक्सट्र्याक्ट गर्ने काम गर्छ भनेर मैले पहिलेदेखि भनिराखेको थिएँ नि त, होइन? हो, यहाँनिर त्यही हो है। यो इन्स्ट्रक्सनको चाहिँ अब एलएक्सआइएच अनि यहाँनिर के लेखाएको छ भन्दाखेरि 2050 एच लेखाएको छ। अब यसको मतलब के हो भन्दाखेरि ब्लक अफ एउटा एड्रेस छ है, सबै ब्लक अफ एड्रेस छ, होइन? अनि त्यसमा भएन, म अर्को बनाउँछु। ब्लक अफ एड्रेस भयो। अनि त्यसपछि गएर अब ल 2000बाट स्टार्ट हुँदै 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 गएर यहाँनिर चाहिँ ल सपोज बिचमा चाहिँ यहाँनिर 2050 भन्ने छ अरे भने अब एचएलपिआरले, मतलब यो एलएक्सआइएचले चाहिँ के गर्छ त भन्दाखेरि एचएलपिआर जेनेरेट गरेर चाहिँ के हुन्छ, एचएलपिआरले चाहिँ यहाँ पोइन्ट गर्छ र त्यसपछि गएर यसको साइडमा के हुन्छ त, यहाँनिर डेटा हुन्छ। यो चाहिँ मैले एड्रेस हुन्छ भनेर भनिराखेको थिएँ है। र त्यसपछि गएर अब 2050 एचको साइडमा चाहिँ ल 5AH भनेर आयो है। यो डेटा चाहिँ कहाँबाट आयो भन्दाखेरि यो डेटा चाहिँ यो डेटा हो है, यो याद गर्नु। अनि त्यसपछि गएर हामीले अब के गर्यौँ त भन्दाखेरि हामीले मेमोरी लोकेसन 2050 एचमा गएर चाहिँ 5AH भन्ने डेटा चाहिँ हामीले के गर्यौँ त, निकाल्यौँ है। र त्यसपछि गएर अर्को पनि हामीलाई थाहा छ कि छैन है साथीहरूलाई, लोवर बिट चाहिँ जहिले पनि, के अरे, लोवर बिट चाहिँ जहिले पनि लोवर एड्रेसमा जान्छ र अप्पर बिट चाहिँ जहिले पनि हायर बिट अथवा अप्पर बिट चाहिँ जहिले पनि हायर एड्रेस अथवा अप्पर एड्रेसमा जान्छ भनेको थिएँ है। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि जति पनि यो एचएल, बिसी, डिई है, यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि यो लेफ्ट साइडको छ नि, यिनीहरू चाहिँ के हो भन्दाखेरि यिनीहरू चाहिँ हायर बिट एड्रेस भन्न मिल्छ है। अनि यो एलसिई छ नि, यिनीहरू चाहिँ के हो भन्दाखेरि हाम्रो लोवर बिट एड्रेस भन्न मिल्छ क्या। यसको मतलब चाहिँ के हो भन्दाखेरि अब जुन यो 5 भन्ने छ नि, यो 5 भन्ने चाहिँ हाम्रो कहाँनिर जान्छ त भन्दाखेरि, ठ्याक्कै उल्टो भने जस्तो लाग्यो है, तर मैले उल्टो भनेछु हौ। यहाँनिर चाहिँ के भयो भन्दाखेरि यो यहाँनिर हेर्नु है, मैले चाहिँ यो के अरे यही डेटालाई होला भनेको थिएँ, तर होइन रहेछ है। हाम्रो यो चाहिँ के हो त, यो चाहिँ लोवर बिट भयो, यो चाहिँ हायर बिट भयो। र त्यसपछि गएर लोवर बिट चाहिँ जहिले पनि एलले लिन्छ, मतलब पछाडिपट्टिको भागले लिन्छ होइन, पिआर रजिस्टरको। अनि त्यसपछि गएर यो 20 भन्ने छ नि, यो चाहिँ के हो त हाम्रो हायर बिट हो। हायर बिट चाहिँ जहिले पनि एचसँग गएर बस्छ है, यो कुरा याद गर्नुपर्छ। अनि यही अनुसारले लेखेको छ यहाँनिर है। मैले अघि यो डेटालाई पो भनिरहेको रहेछ, मिस्टेक भयो, केही छैन। र यो त्यही भइहाल्यो है। अब एचएलपिआरले के गर्यो त, पोइन्ट गर्यो 2050मा र त्यसपछि गएर त्यहाँ भएको डेटालाई चाहिँ के गर्यो त, एक्सट्र्याक्ट गर्ने काम गर्यो। र अब यहाँनिर अर्को इन्स्ट्रक्सन हाम्रो एलएक्सआइएचले चाहिँ यसको साइज भनेको 3 रहेको छ। यसको मतलब मेमोरी लोकेसन अब कहाँबाट सुरु हुन्छ त भन्दाखेरि 2005बाट हुन्छ। र कसरी हुन्छ भन्दाखेरि 2 3 4 कसले लिग्यो, एलएक्सआइएचले लिग्यो। भनेपछि अब 2005मा चाहिँ के हुन्छ त, हाम्रो नेक्स्ट इन्स्ट्रक्सन सुरु हुन्छ है। र अब चाहिँ मैले यसरी भनिराख्दिनँ है, यो चाहिँ डाइरेक्ट मैले मेमोरी लोकेसन यहाँबाट सुरु हुन्छ साइज अनुसार यसरी भनेर भन्छु है। अब एमओबी ए अनि एम भनेको छ। अब यसको मतलब के हो त भन्दाखेरि मेमोरीमा भएको डेटा चाहिँ एकुमुलेटरमा गएर राख भनेको छ। मतलब अब मेमोरी, अब हाम्रो यो जुन एचएलपिआरले पोइन्ट गरेको थियो नि एड्रेस, मेमोरी एड्रेस जुन थियो नि, त्यहाँ भएको डेटा चाहिँ के भयो त भन्दाखेरि अब त्यो त एउटा मेमोरी जसरी काम गर्यो नि त, किनकि त्यहाँ भएको डेटालाई चाहिँ हाम्रो के गर्यो त, निकाल्यो 5Aलाई। अब यो 5A चाहिँ के हो त भन्दाखेरि यो मेमोरीभित्र छ भनेर बुझ्नुपर्छ क्या, यो इन्स्ट्रक्सनले त्यही नै भनेको। र यो मेमोरीमा भएको यो 5A चाहिँ कहाँ गएर राख भनेको, एमा गएर राख भनेको छ, मतलब एकुमुलेटरमा। अब यहाँनिर हेर्नु है, एम इक्वल्स टु एचएल भनेको चाहिँ त्यही अघि भनेको कुरा हो है। एचएलले पोइन्ट गर्छ र पोइन्ट गरेको एड्रेस के अरे डेटा चाहिँ के हुन्छ त, हाम्रो मेमोरी जसरी काम गर्छ। अनि त्यसपछि गएर अनि मेमोरीमा भएको, यहाँनिर मेमोरीमा भएको डेटा चाहिँ के गरेको छ त, एकुमुलेटरमा राखेको छ। र एकुमुलेटरमा चाहिँ के हुन्छ अब हाम्रो 5AH हुन्छ है। र यसपछि गएर अब हाम्रो नेक्स्ट इन्स्ट्रक्सन रहेको छ, साइज हाम्रो 1 भनेपछि, एमओबीको 1 भनेपछि नेक्स्ट इन्स्ट्रक्सन चाहिँ हाम्रो मेमोरी लोकेसन 2006मा हुन्छ। र यसमा चाहिँ हाम्रो एनएक्सएच भनेको छ। अब ए सरी, एनएक्स भनेको चाहिँ आइएनएक्स भनेको छ। आइएनएक्स भनेको के हो त भन्दाखेरि आइएनएक्स त्यसपछि गएर एच भनेको छ। यसको मतलब इन्क्रिमेन्ट है। इन्क्रिमेन्ट कसलाई त, एचसिएल पियरलाई भनेको क्या। एचएलपिआरलाई चाहिँ इन्क्रिमेन्ट गरेको छ क्या यहाँनिर। अब यहाँनिर एचएलपिआरलाई किन इन्क्रिमेन्ट गर्यो भन्दाखेरि अब हाम्रो यो 2050 भन्ने एड्रेस पछि हाम्रो के आउँछ? हाम्रो यदि हामीले 2050लाई इन्क्रिमेन्ट, मतलब त्यसमा +1 गऱ्यो भने के हुन्छ? हाम्रो 2051 हुन्छ नि त। अब हाम्रो नेक्स्ट इन्स्ट्रक्सन चाहिँ के छ, नेक्स्ट डेटा चाहिँ कहाँ छ त? हाम्रो 2051मा छ नि त। त्यो भनेको हाम्रो के छ? एबी छ। र यहाँनिर हामीले एचएलपिआरलाई इन्क्रिमेन्ट गरेको छौँ है। एचएलपिआरलाई इन्क्रिमेन्ट गरेपछि के हुन्छ त भन्दाखेरि अब लोवर बिट लोवर एड्रेसमा जान्छ, हायर बिट हायर एड्रेसमा जान्छ है यो एचएलपिआरको। र त्यसपछि गएर अथवा एचले चाहिँ हायर बिटलाई लिन्छ, एलले चाहिँ लोवर बिटलाई लिन्छ भनेर बुझ्नुपर्छ होइन। अनि त्यसपछि गएर अब यहाँ भएको डेटा चाहिँ के हुन्छ त भन्दाखेरि अब एकुमुलेटरमा चाहिँ के हुन्छ, एचएलपिआर होल्ड भएर बस्छ। र त्यसपछि अब नेक्स्ट इन्स्ट्रक्सन हाम्रो यो 1 INX1 छ भनेपछि साइज चाहिँ हाम्रो 2007बाट सुरु हुन्छ। र त्यसपछि गएर एड यम भन्ने इन्स्ट्रक्सन आएको छ है। हामीले यो इन्स्ट्रक्सन दिएपछि के गर्छ त भन्दाखेरि अब यम भनेको त के हो भन्दाखेरि हाम्रो मेमोरी भयो, मतलब एचएलपिआरमा भएको कुरा चाहिँ एचएलपिआरमा चाहिँ के छ त अब भन्दाखेरि हाम्रो नेक्स्ट इन्स्ट्रक्सन के थियो, नेक्स्ट डेटा चाहिँ हाम्रो एबी थियो। र एबी चाहिँ के हुन्छ त भन्दाखेरि अब डाइरेक्टली कहाँ जान्छ त भन्दाखेरि एबी चाहिँ हाम्रो के हुन्छ, एड हुन्छ कोसँग भन्दाखेरि जुन यो एकुमुलेटर छ नि, एकुमुलेटरसँग गएर चाहिँ एड हुन्छ। मेमोरीमा भएको चाहिँ के छ हाम्रो, मेमोरीमा चाहिँ एमा चाहिँ हाम्रो एममा चाहिँ के छ भन्दाखेरि हाम्रो एबी भन्ने रहेको छ। एबी भनेको के हो त भन्दाखेरि अब हामीले यसलाई बाइनेरीमा कन्भर्ट गर्दाखेरि यो चाहिँ कति 10 होइन, भनेपछि 0 8 9 10 भनेपछि कस्तो भन्नु है, 8 4 2 1 8 9 10 भनेपछि यो हुन्छ एउटा यो 8 बिट डेटा भयो। र त्यसपछि गएर अर्को बी भनेको हाम्रो कति भन्दाखेरि 12 होइन त, 8 9 10 11 8 9 10 11 12 भनेपछि 1 1 0 0। अब यो चाहिँ के हो त हाम्रो यसरी यो एबी भन्ने डेटा चाहिँ यो पुरै 8 बिटको डेटा चाहिँ के भयो त अब हाम्रो यो चाहिँ कहाँ गएर कोसँग एड हुन्छ भन्दाखेरि हाम्रो हेर यो 5Aसँग हुन्छ है। अब यसको पनि बाइनरीमा कन्भर्ट गर्नु पऱ्यो भने चाहिँ हामीलाई थाहा छँदैछ होइन, नत्र म गरिदिन्छु भर्खरै। यो 5 भनेपछि हाम्रो 0 हुन्छ, 1 हुन्छ, 0 हुन्छ, 1 हुन्छ, यो चाहिँ 4 5 भयो। त्यसपछि गएर अब ए रहेको छ, ए भनेको चाहिँ हाम्रो कति हुन्छ त 1 0 1 0 हुन्छ, यही हुन्छ। अनि त्यसपछि अब यो दुइटा 8 बिटको डेटा चाहिँ के हुन्छ त, हेर यो डेटा र यो डेटा चाहिँ के हुन्छ त हाम्रो एड हुन्छ है। र एड भएपछि अब हामीले के गर्नुपर्छ त भन्दा यो क्यारी पनि त जेनेरेट हुन्छ, हुनसक्छ अथवा हुन्छ। र त्यो खण्डमा चाहिँ के गर्ने त भन्दाखेरि हामीले जेएनसी लुप लाउने। र जेएनसी लुप चाहिँ हाम्रो के छ त भन्दाखेरि यसको साइज चाहिँ हाम्रो 3 रहेको छ। र यो चाहिँ कहाँबाट सुरु भएको छ मेमोरी लोकेसन भन्दाखेरि 2008बाट स्टार्ट भएको छ। अनि यसलाई बोलाउने अब अपकोड चाहिँ हाम्रो D2 रहेको छ है। D2 गर्ने बित्तिकै हाम्रो जेएनसी हुन्छ र यहाँनिर चाहिँ हाम्रो लुप चल्छ है। अनि त्यसपछि गएर लुप चाहिँ कहाँनिर गएर चल्छ त भन्दाखेरि तलपट्टिको मेमोरी लोकेसनमा गएर चल्छ, त्यसको मतलब हेर यहाँनिर गएर चल्छ है। र यहाँनिर चाहिँ के भयो त भन्दाखेरि क्यारी हाम्रो जेनेरेट भएको हुन्छ है यो खण्डमा। अब यसको प्रब्लमहरू पनि यहाँनिर सल्भ गरेको छ होइन, यो चाहिँ कसरी के गर्यो म भनिहाल्छु अहिले। सुरुमा चाहिँ हामीले यसमा ध्यान दिउँ है। र क्यारी जेनेरेट भएको छ, अघि त माथि क्यारी जेनेरेट भएको थिएन र त्यतिखेर चाहिँ हाम्रो के थियो त अर्को इन्स्ट्रक्सन थियो भने अब यहाँनिर इन्स्ट्रक्सन चाहिँ के थियो त भन्दाखेरि हाम्रो त्यहाँनिर क्यारी नभएको बेलामा चाहिँ हाम्रो डाइरेक्ट कहाँनिर गएर इन्ड भएको थियो त प्रोग्राम भन्दाखेरि यहाँनिर इन्ड भएको थियो। यो दुइटा चाहिँ हाम्रो के भएको थियो त यत्तिकै नर्मल्ली बसेको थियो है। र त्यसपछि हल्ट प्रोग्राम भएको थियो। र अब यहाँनिर हेर्नु यो भागमा क्यारी चाहिँ हाम्रो आएको छ, मतलब हाम्रो इन्क्रिमेन्ट हुन्छ। अब यहाँनिर अघि माथि INRC गर्दाखेरि हाम्रो इन्क्रिमेन्ट भएको थियो, भएको थिएन नि त, त्यहाँनिर क्यारी जेनेरेट भएको थिएन। त्यसको मतलब त्यहाँनिर चाहिँ हाम्रो क्यारी के थियो 0 0 एच थियो, तर यहाँनिर चाहिँ हाम्रो 0 1 एच भएको छ। र यसपछि गएर अब यहाँनिर क्यारी आएपछि के हुन्छ त भन्दाखेरि अब सुरुमा त अब यो माथि एड भएको पर्फर्म, यो एड भएको कुरा रिजल्ट चाहिँ के हुन्छ त भन्दा हाम्रो रिजल्ट चाहिँ यो एसटिए पछि यहाँनिर नि हामीले 2055 एच लेख्नुपर्छ है। यहाँनिर मैले स्पेस नपुगेरै नलेखेको जस्तो लाग्छ। र त्यसपछि गएर यसको साइज भनेको हाम्रो 3 बाइटको रहेको छ। यो चाहिँ कहाँबाट सुरु भएको छ त भन्दाखेरि 200Cबाट सुरु भएको छ। यसको मतलब यो भनेको हाम्रो 12बाट सुरु भएको छ र 2012बाट सुरु भएको छ है मेमोरी लोकेसन। अनि त्यसपछि गएर यसमा चाहिँ हाम्रो के गर्यौँ त भन्दाखेरि एकुमुलेटरमा रिजल्ट त स्टोर हुन्छ, हामीलाई थाहा छ। कुनै पनि अर्थमेटिक अथवा लोजिकल अपरेसन भएपछि एकुमुलेटरमै गएर रिजल्ट चाहिँ के हुन्छ त? स्टोर हुन्छ है। र यहाँनिर स्टोर भएको रिजल्ट चाहिँ कहाँ राखिन्छ त भन्दाखेरि बल्ल हामीले मेमोरी लोकेसन 2055मा राख्छौँ। र 2055मा किन राख्यौँ भन्दाखेरि यहाँनिर हामीले रिजल्ट चाहिँ कहाँनिर राख भनेको छ भन्दाखेरि 2055मा राख भनेको छ। यदि यहाँनिर 2030 अथवा 4055मा राख भनेको भए चाहिँ त्यही अनुसारले हामीले यहाँनिर नेक्स्ट गरिन्थ्यो है। अरू मेमोरी लोकेसन हामीले एसटिए भनेर इन्स्ट्रक्सन दिएर राखिन्थ्यो। र यो भइहाल्यो। अब त्यसपछि हामीले यो पार्ट हेरौँ है। यहाँनिर चाहिँ अब 3 बाइट भनेपछि अब हाम्रो कहाँबाट सुरु हुन्छ त? 2000 एफबाट सुरु हुन्छ। र सिडिई चाहिँ कसले खायो? एसटिएले खायो है। अनि त्यसपछि गएर अब एमओबी ए कमा सी छ। अब क्यारीमा त हाम्रो के छ? 1 छ नि त, मतलब यहाँनिर इन्क्रिमेन्ट भएको छ नि त क्यारी है। क्यारी इन्क्रिमेन्ट भएपछि के हुन्छ त भन्दाखेरि यदि क्यारी नभएको भए चाहिँ के हुन्थ्यो? डाइरेक्ट जम्प हुन्थ्यो होइन, मतलब डाइरेक्ट जम्प भएर चाहिँ कहाँ आउँथ्यो भन्दा यहाँनिर आउँथ्यो। तर क्यारी पनि छ। क्यारी भएपछि के हुन्छ भन्दा अब यो क्यारी पनि के हुन्छ त? यहाँनिर युज हुन्छ क्या। अनि त्यसपछि क्यारीमा भएको 0 1 चाहिँ कहाँ गएर स्टोर हुन्छ भन्दाखेरि एकुमुलेटरमा गएर स्टोर हुन्छ। र एकुमुलेटरले पनि के गर्छ त? अब यो एकुमुलेटरले चाहिँ अब जति पनि क्यारी चाहिँ जेनेरेट भएको छ त्यो चाहिँ के गर्छ? एड गर्छ। कोसँग भन्दाखेरि जुन यो मेमोरी लोकेसनमा भएको डेटा छ नि त्योसँग चाहिँ एड हुन्छ क्या, त्यही हो। त्यसपछि गएर अब एसटिए भनेको छ। अब यहाँनिर चाहिँ फेरि मैले अर्को लेखाएको छैन क्या, योमा बुद्धि हो, यो लेखिनुपर्छ है, यो लेख्न छुटाउनु हुन्न क्या। यहाँनिर पनि है एसटिए 2058 एच भनेर लेख्नुपर्छ है। र यो लेखेपछि चाहिँ हाम्रो के हुन्छ त? एकुमुलेटरमा भएको कुराहरू चाहिँ 2052मा गएर चाहिँ, अरे होइन, यहाँनिर यो 2 हुन्न है, यहाँनिर 8 हुन्छ है साथीहरू। मैले यहाँ सब मिस्टेक लेखाएको रहेछ यार। यहाँनिर 8 हुन्छ है, यहाँनिर 8 हुन्छ। 8 किन हुन्छ भन्दाखेरि यहाँनिर 8 छ नि त, एकुमुलेटरमा भएको कुराहरू चाहिँ एमा स्टोर हुन्छ भने चाहिँ अब एकुमुलेटरमा के छ त? हाम्रो क्यारी छ। क्यारी कति छ त? हाम्रो 0 1 छ। हेऱ्यो 0 1 चाहिँ के छ त? अब हेऱ्यो मेमोरी लोकेसनमा गएर चाहिँ क्यारी चाहिँ स्टोर हुन्छ क्या। अब हामीलाई क्यारीलाई पनि त हामीले छुट्टै एउटा मेमोरी लोकेसन दिनुपर्छ नि त। इनिसियलमा चाहिँ हामीले क्यारीलाई 0 गरिन्छ र त्यसपछि गएर हामीले के गरिन्छ त? अर्कोमा हामीले क्यारीलाई स्टोर गर्ने काम गर्छौँ र त्यसपछि गएर हल्ट प्रोग्राम हुन्छ है। र अब यहाँनिर हेर्न सक्छौँ है, यो चाहिँ एउटा सानो सोलुसन गरेको छ होइन। अब यो सोलुसनमा चाहिँ अब ए प्लस एच भनेको छ होइन, अनि त्यसपछि गएर यस्तो एरो दिएर ए लेखाएको छ। यसको मतलब एकुमुलेटरमा भएको डेटा र सँगसँगै एचएलपिआरले पोइन्ट गरेको मेमोरी लोकेसनको डेटा चाहिँ के गर्ने त भन्दाखेरि एड गर्ने र एड गरेपछि के गर्ने? एकुमुलेटरमा स्टोर गर्ने भनेको छ। यसको मतलब हाम्रो यो 5A plus AB गर्दाखेरि यिनीहरूलाई चाहिँ बाइनरीमा कन्भर्ट गर्नुपर्छ है, अघि नै गरिसकेको छु मैले। बाइनरीमा कन्भर्ट गरेर सल्भ गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त? 105 आउँछ। तर हाम्रो माइक्रोप्रोसेसर 8085ले त कति बिट होल्ड गर्छ? 8 बिटको डेटालाई मात्रै होल्ड गर्छ नि त। यहाँनिर कति बिट भयो भन्दाखेरि यहाँनिर त 12 बिटको डेटा भयो नि त। यसको मतलब यो पछाडिको यो 1 छ नि, यो 1 चाहिँ के हुन्छ त भन्दाखेरि क्यारी हुन्छ क्या हाम्रो लागि। र यो क्यारीलाई त हामीले 8 बिटको के अरे मेमोरी लोकेसनमा राख्न मिल्छ त? मिल्दैन नि त। साइज छ हाम्रो 12 बिट होइन डेटा, तर हाम्रो मेमोरी लोकेसनको साइज कति छ त? जम्मा 8 बिटको छ। यसको मतलब अब हामीले यो क्यारीलाई चाहिँ यो 0 1लाई चाहिँ हामीले के गर्नुपर्छ त? छुट्टै मेमोरी लोकेसनमा राख्नुपर्छ भनेको थियो नि। हो, यो कन्सेप्ट चाहिँ बल्ल यहाँनिर आउँछ है। र त्यसपछि गएर यो 1 चाहिँ हाम्रो के हुन्छ त? क्यारी हुन्छ। र यो क्यारीलाई चाहिँ हामीले अर्को लोकेसनमा एड राख्नुपर्छ भनेको छ है। अब यसको सोलुसन यहाँनिर हेर्नु होइन, यहाँनिर चाहिँ के गरेको भन्दाखेरि सुरुमा चाहिँ अब यो पार्ट यहाँनिर चाहिँ अब सुरुमा चाहिँ यो पार्ट के गरेको त भन्दाखेरि यहाँनिर हाम्रो 5A गरेको छ क्या, मतलब 5 त पहिले लेखाएको छ अनि 10 लेखाएको छ है। त्यसपछि गएर 10 अनि 11 लेखाएको छ। यसको मतलब 10 भनेको हाम्रो के हो त भन्दाखेरि ए हो र त्यसपछि 11 भनेको हाम्रो बी हो। र यसलाई चाहिँ मैले यसरी नम्बरमा लेखेको है सुरुमा। अब हामीले यसलाई सल्भ गर्दाखेरि के हुन्छ त भन्दाखेरि 0 1 अनि 1 1। अब यति पार्टलाई मात्रै हामीले सल्भ गर्ने, सुरुमा सल्भ गर्दाखेरि हाम्रो कति आउँछ? 21 आउँछ। र यसलाई हामीले क्यालकुलेटरमा चाहिँ हामीले हेक्साडेसिमलको फर्ममा लेख्यो भने चाहिँ कति हुन्छ त भन्दाखेरि 21 या 21लाई चाहिँ हामीले साइन्टिफिक क्यालकुलेटर छ भने चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि हेक्साडेसिमलमा राख्न मिल्छ। र त्यो लाँदाखेरि चाहिँ हाम्रो 21 भनेको चाहिँ 15 एच भएर आउँछ क्या। मतलब 21 भन्ने जुन यो डेसिमल नम्बर छ नि, डेसिमल नम्बरलाई चाहिँ हामीले हेक्सामा कन्भर्ट गर्दाखेरि चाहिँ 15 हुन्छ। र त्यसपछि गएर यहाँनिर प्लस हुँदाखेरि अब यो 5 चाहिँ के हुन्छ? यहाँनिर आउँछ। अनि त्यसपछि गएर यो 1 जुन यो क्यारी छ नि, यो क्यारी चाहिँ कहाँ जान्छ भन्दाखेरि यसमा जान्छ। र त्यसपछि गएर 5, अब यो 5 प्लस 1 त कति हुन्छ त हाम्रो यहाँनिर भन्दाखेरि, भन्नु है, कहाँ के भयो यार, ए होइन, ठिकै छ। अनि त्यसपछि गएर अब सुरुमा चाहिँ अब के गर्ने त भन्दाखेरि यति भागलाई मात्रै हेर्नु है। अनि त्यसपछि गएर 15 भयो नि त, यो 5लाई तल झाऱ्यो भने त यो 15 नै हुन्छ नि त। 15 प्लस 1 गर्दाखेरि चाहिँ हाम्रो कति हुन्छ? 16 हुन्छ। र यो 16लाई पनि हामीले 16 डेसिमललाई चाहिँ हामीले हेक्जामा लाँदाखेरि चाहिँ, हेक्जाको फर्ममा लाँदाखेरि चाहिँ कति हुन्छ त भन्दाखेरि यो चाहिँ 10 हुन्छ क्या। र त्यसपछि गएर हाम्रो टोटल रिजल्ट चाहिँ कति आयो त भन्दाखेरि हाम्रो टोटल रिजल्ट चाहिँ हाम्रो 105 आयो क्या। अब यो 5को 1 चाहिँ कहाँ गयो? माथि क्यारी भएर चाहिँ के भयो त? एड भयो। यहाँनिर हेर्नु त, यो 1 चाहिँ यहाँ सुरुमा यसलाई हेक्जामा कन्भर्ट गर्यो, 5 आयो। अनि यो 1 चाहिँ कहाँ गयो त? यहाँ गयो। र त्यसपछि गएर यो यसमै एड भएपछि कति हाम्रो 16 आयो। र 16 डेसिमललाई चाहिँ हामीले हेक्जामा कन्भर्ट गर्दा चाहिँ हाम्रो 10 एच हुन्छ। र टोटल चाहिँ हाम्रो एन्सर कति भयो त भन्दाखेरि 105 भयो। र 105 त हाम्रो मेमोरी के अरे माइक्रोप्रोसेसर 8085ले त स्टोर गर्दैन। यसको मतलब यो 1 चाहिँ के हो त? हाम्रो क्यारी हो। र क्यारीलाई चाहिँ हामीले छुट्टै मेमोरी लोकेसनमा लगेर राख्नुपर्छ है। यो भयो हाम्रो मेमोरी लोकेसन सँगसँगै हामीलाई भ्यालु दिएको केस है। अब अर्को हेरौँ, हामीले कुनै पनि तिनवटा नम्बरलाई चाहिँ मेमोरी लोकेसनबाट चाहिँ के भन्छ अरे एड गर्नु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो इन्स्ट्रक्सन के हुँदो रहेछ भनेर हेर्छौँ है। यतिखेर चाहिँ अब तिनवटा नम्बरलाई चाहिँ हामीले के गर्नुपर्छ त? एड गर्नुपर्छ। र त्यसपछि गएर यो मेमोरी लोकेसन 2010मा गएर स्टोर गर भनेको छ है। अब यहाँनिर त्यही माथिकै कुराहरू भइहाल्यो, यिनीहरू लेख्नु पऱ्यो। अनि 2000 एड्रेसबाट चाहिँ हाम्रो एलएक्सआइएच भनेर सुरु भयो, एलएक्सआइएच। त्यसपछि गएर अब यो के हुन्छ त? 2001, 2001 भनेको यो सुरुकोबाट चाहिँ के गर्छ त? अब यहाँनिर भएको एचएलपिआरले चाहिँ के गरिदिन्छ? यो मेमोरी लोकेसनमा भएको डेटालाई चाहिँ पोइन्ट गरेर त्यो डेटालाई चाहिँ मेमोरीको रूपमा कन्भर्ट गर्छ। र मेमोरीमा चाहिँ अब हाम्रो के हुन्छ त? यो 2001को डेटा चाहिँ मेमोरीमा हुन्छ। र त्यसपछि गएर हामीले मुभ इन्स्ट्रक्सन दिएर चाहिँ हामीले एकुमुलेटरमा राख्छौँ। र त्यसपछि गएर हामीले के गर्छौँ? यो एचएलपिआरलाई चाहिँ हामीले इन्क्रिमेन्ट गर्छौँ। र इन्क्रिमेन्ट गरेपछि के हुन्छ त भन्दाखेरि हाम्रो 2001 पछि हामीले इन्क्रिमेन्ट भनेको +1 गर्नु हो होइन, डिक्रिमेन्ट भनेको चाहिँ -1 गर्नु हो। तर यहाँनिर चाहिँ हामीले +1 गरेपछि हाम्रो के हुन्छ भन्दाखेरि 002 हुन्छ र यहाँनिर यो हुन्छ। अब यसको मतलब हाम्रो नेक्स्ट मेमोरी लोकेसन चाहिँ के गर्यो त? एचएलपिआरले पोइन्ट गर्यो। कुन केसमा? हेऱ्यो केसमा है। यो केसमा चाहिँ आइएनएक्सएच गरेपछि चाहिँ हाम्रो के भयो त? नेक्स्ट मेमोरी लोकेसन इन्क्रिमेन्ट भयो। र त्यसपछि गएर यसमा भएको डेटा पनि के गर्छ त उसले? अब मेमोरीलाई दिन्छ। किन दिन्छ भन्दाखेरि अब मेमोरी त खाली भयो नि त। मेमोरीले त हामीले मेमोरीमा भएको डेटालाई एकुमुलेटरमा लगेर राखेपछि हाम्रो के हुन्छ? मेमोरी खाली हुन्छ नि त। अब मेमोरीमा चाहिँ के हुन्छ त भन्दाखेरि 2002 एड्रेस चाहिँ गएर, 2002 एड्रेस होइन है, 2002को डेटा चाहिँ के हो त? मेमोरीभित्र बस्छ। र त्यसपछि गएर अब हामीले के गर्न सकिन्छ भन्दाखेरि फेरि के गर्न सकिन्छ भन्दाखेरि यही मुभ इन्स्ट्रक्सन दिन सकिन्छ है। तर यहाँनिर मैले दिन बिर्स्या रहेछ, अथवा के गरेको छ यहाँनिर पढ्नु है। ए होइन, ठिकै छ, हामीले उ नै गरेर रहेछ। के अरे सुरुमा यो यसको र यसको डेटालाई हामीले लिएर एड गरेको छ होइन, एड एम गरेको छ, डाइरेक्टली एड गरेको छ। अनि एड गरेपछि चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि यसको मतलब चाहिँ एड कसलाई गर्यो त भन्दाखेरि 2002 मेमोरी लोकेसनमा भएको डेटा सँगसँगै हामीले एकुमुलेटर र एकुमुलेटरमा कुनको डेटा छ त भन्दाखेरि हाम्रो 2001को डेटा छ। र यो 2001को डेटा र 2002को डेटा चाहिँ एड हुन्छ। र एड भइसकेपछि अब हाम्रो एचएलपिआरलाई हामीले इन्क्रिमेन्ट गरेका छौँ क्या पछि। त्यो चाहिँ इन्क्रिमेन्ट गरेर के गऱ्यौँ त भन्दाखेरि हामीले यो 2003 मेमोरी लोकेसनको चाहिँ डेटालाई चाहिँ के गऱ्यौँ भन्दाखेरि निकालेर लिएर आयौँ है। र निकालेर लिएर आएपछि अब फेरि के गर्छौँ त? मेमोरीमा चाहिँ अहिले के थियो भन्दाखेरि अब हेर्नु है, यहाँनिर एड एम भन्ने हामीले इन्स्ट्रक्सन दिएर हामीले प्रब्लम सल्भ गर्दाखेरि चाहिँ 2002 र 2001को डेटा चाहिँ के भयो? एड भएर चाहिँ के हुन्छ त? एकुमुलेटरभित्रै बस्छ क्या। अनि एकुमुलेटरभित्रै बसेपछि चाहिँ अब नेक्स्ट इन्स्ट्रक्सन चाहिँ हामीले के दिन्छौँ फेरि? इन्क्रिमेन्ट एचएल दिन्छौँ। यसको मतलब 2003को डेटा चाहिँ के हुन्छ त? अब इन्क्रिमेन्ट भयो, मतलब 2003को डेटा चाहिँ निस्केर बस्छ मेमोरीमा। अनि त्यसपछि गएर मेमोरी चाहिँ के हुन्छ त? अब एड एम दिने बित्तिकै माइक्रोप्रोसेसरले के गर्छ त भन्दाखेरि अब एकुमुलेटरसँग गएर चाहिँ प्लस माइनस गर्ने काम गर्छ। र त्यसपछि गएर एड मेमोरी एट के त 2003 प्लस एकुमुलेटर भनेको छ।
एकुमुलेटरमा अघि नै 2002 र 2001को डेटा प्लस भएर स्टोर भइसक्यो र स्टोर भएको डेटा चाहिँ फेरि के भयो त? 2003मा गएर चाहिँ पछि एड भयो र एड भएपछि हामीले के गर्यौँ? एसटिए इन्स्ट्रक्सन दिएर हामीलाई क्वेसनले 2010मा गएर राख भनेको छ र 2010 मेमोरी लोकेसनमा गएर चाहिँ हामीले स्टोर दिएको छौँ र लास्टमा चाहिँ हामीले हल्ट प्रोग्राम गरेको छ। कति नम्बर मेमोरी लोकेसनमा भन्दाखेरि हाम्रो 2000 बी। यो भनेको चाहिँ हाम्रो कति हो त भन्दाखेरि 10, 11, 2011को मेमोरी लोकेसनमा गएर चाहिँ हामीले हल्ट इन्स्ट्रक्सन दिएको छौँ माइक्रो प्रोसेसरलाई। यो भयो हाम्रो एड रिलेटेड, होइन? अनि सँगसँगै हाम्रो यो मेमोरी लोकेसन सँगसँगै भ्यालु दिएको केस, त्यसपछि गएर मेमोरी लोकेसन मात्रै दिएको केस र अर्को चाहिँ हामीलाई डेटा दिएको केस तर लोकेसन नदिएको केस हेऱ्यौँ हामीले है। अर्को हामीले हेर्नेवाला छौँ अब कुन त भन्दाखेरि हाम्रो सब्ट्र्याक्सनको कुरा हेर्छौँ है। कहाँ गयो? यहाँ छ। यो हामीले सल्भ गरिसक्यो है। यो तिनवटा नम्बरलाई कसरी एड गर्ने हामीलाई थाहा भइहाल्यो, होइन? एचएलपिआरलाई यसलाई सुरुमा यो इन्स्ट्रक्सन दिने, त्यसपछि गएर इन्क्रिमेन्ट गरेर यो दुइटाको भ्यालु के गर्ने? एड गर्ने। यहाँनिर एड गरेको छ। र त्यसपछि गएर फेरि हामीले एचएलपिआरलाई इन्क्रिमेन्ट गरेर के गर्ने? हेर यसको लोकेसनको डेटालाई हामीले एड गर्ने। कोसँग त भन्दाखेरि अब यो दुइटाको एड भएको डेटा चाहिँ के हुन्छ? यो 2003सँग गएर एड हुन्छ र यसरी नै सल्भ हुन्छ है। यो भयो। अब सब्ट्र्याक्सनको केस हेरौँ, होइन? सब्ट्र्याक्सनको केस पनि त्यही नै हो माथि एडको जस्तै, होइन? एडमा चाहिँ हाम्रो लोकेसन नदिएको केसमा चाहिँ के हुन्छ भन्दाखेरि डेटा दिएको हुन्छ हामीलाई क्वेसनमा र त्यही डेटाकै आधारमा हामीले सल्भ गर्ने हो। अब यहाँनिर छ, "Write a program to subtract two number 07 and 03 and store result in 2050 H" भनेको छ है। र त्यसपछि गएर अब यिनीहरूलाई हामीले सल्भ गरेर देखाउँछौँ यसरी नै। अब यहाँनिर मेमोरी लोकेसन भयो, साइज भयो, इन्स्ट्रक्सन भयो, अपकोड भयो, अपरेन्ड भयो र कमेन्ट भयो। र यसपछि हामीले सुरुमा के गर्ने भनेको थियो भन्दाखेरि क्यारीलाई जहिले पनि जेरो बनाउने र हामीले 2000 मेमोरी लोकेसनमा क्यारीलाई जेरो बनाएको छौँ। अपकोड यो भइहाल्यो, 0E। त्यसपछि गएर हामीले 00Hलाई हामीले के गर्यौँ? तर यहाँनिर के छ भन्दाखेरि एडको केसमा त क्यारी हुन्छ, तर हामीले एमभिआइसी, हामीले क्यारीलाई हामीले सी रजिस्टर अथवा सी रजिस्टर होइन, क्यारीलाई हामीले 00 बनाए पनि सब्ट्र्याक्टको केसमा चाहिँ के हुन्छ? हामीले बरो गर्छौँ नि त। सब्ट्र्याक्टमा त हामीले बरो गर्छौँ अनि एडमा चाहिँ हामीले के गर्छौँ? क्यारी भनेर दिन्छौँ नि। त्यहाँनिर चाहिँ हामीले बरो 00 लेख्नुपर्छ है, यतापट्टि सी भने पनि। त्यसपछि गएर नेक्स्ट इन्स्ट्रक्सन रहेको छ हाम्रो एमभिआइए रहेको छ। मतलब एकुमुलेटरमा चाहिँ के गर भनेको छ? डाइरेक्टली 07H डेटालाई चाहिँ के गर त? एकुमुलेटरमा राख भनेको। यहाँनिर हामीलाई डेटा चाहिँ 07 दिएको छ, त्यही भएर अब एकुमुलेटरमा चाहिँ के हुन्छ? हाम्रो 07 भ्यालु हुन्छ। र त्यसपछि गएर अब यसको साइज, एमभिआइएको साइज 2 भएको कारणले 2002 मेमोरी लोकेसनमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि एमभिआइबी भन्ने इन्स्ट्रक्सन सुरु हुन्छ। र त्यसपछि गएर एमा चाहिँ हामीले 03H भन्ने हाम्रो अर्को डेटालाई चाहिँ बी रजिस्टरमा गएर राख्छौँ। बी रजिस्टरमा राखेपछि अब के हुन्छ त भन्दाखेरि यसको यो एमभिआइबी बोलाउने इन्स्ट्रक्सन रहेको छ अथवा अपकोड रहेको छ हाम्रो 06। त्यसपछि गएर अपरेन्ड हाम्रो 03 भयो र बी रजिस्टरमा हाम्रो 03 भ्यालु गएर बस्यो। अब हामीले एसयुबी सब बी गर्छौँ है। र यो सब बी भनेको चाहिँ सबट्र्याक्ट गर्ने हो, होइन? सब बीको मतलब के भन्दाखेरि यो बी रजिस्टर चाहिँ के गर्छ भन्दाखेरि डाइरेक्टली एकुमुलेटरमा भएको रजिस्टरसँग चाहिँ त्यहाँभित्र भएको डेटालाई चाहिँ के गर्छ त? प्लस माइनस गर्ने काम गर्छ। र यो केसमा एसयुबी भनेको भएर यसमा चाहिँ माइनस गर्ने काम गर्छ र एसयुबीलाई बोलाउने इन्स्ट्रक्सन हाम्रो 90 रहेको छ है। र यसको चाहिँ 2006 मेमोरी लोकेसनबाट चाहिँ यो इन्स्ट्रक्सन सुरु भएको छ र यसलाई चाहिँ माइनस गरेर चाहिँ हामीले के गर्छौँ त? आएको रिजल्टलाई चाहिँ एकुमुलेटरभित्रै लगेर राख्छौँ। र त्यसपछि अब जेएनसी लाउनै पऱ्यो। किन जेएनसी लाउनु पऱ्यो भन्दाखेरि अब बरो छ कि छैन भनेर हो है। र त्यसपछि बरो भयो भने चाहिँ के गर्छौँ त? हामीले बरोलाई चाहिँ छुट्टै एउटा मेमोरी लोकेसनमा लगेर राख्छौँ है, त्यही हो। अनि अब जेएनसीको कुरा आयो। जेएनसी भनेको त्यही अब हामीले लाउनै पर्छ यो लुप है। यो लुप लाउँदाखेरि चाहिँ हाम्रो 2000 बीमा, बिएचमा गएर चाहिँ बस्छ। यसको मतलब यहाँनिर लुप भएर बस्छ। र if borrow equals to 0, त्यो के भनेको छ? जम्प टु स्टोर रिजल्ट भनेको छ। यसको मतलब यहाँनिर चाहिँ के भन्यो त भन्दाखेरि यदि बरो छैन भने के गर त? डाइरेक्ट डेटालाई चाहिँ स्टोर गर, मतलब रिजल्टलाई चाहिँ स्टोर गर भनेको छ। यदि यहाँनिर बरो इक्वल्स टु 1 भएको भए चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो यहाँनिर इन्क्रिमेन्ट हुने काम हुन्छ, अनि त्यसपछि गएर यहाँनिर स्टोर हुने काम हुन्छ। मतलब त्यतिखेर चाहिँ यो यो इन्स्ट्रक्सन चाहिँ के हुन्छ त हाम्रो चल्दैन क्या, यदि बरो 1 भएको छ भने। तर यदि बरो हाम्रो 1 भएको छ भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो कहाँबाट सुरु हुन्छ, कुन इन्स्ट्रक्सन, यो इन्स्ट्रक्सन नभइकन हाम्रो यो इन्स्ट्रक्सन हुन्छ है। मैले माथि यही कुरा भन्न छुटाएँ जस्तो लाग्यो है, केही छैन यसमा भनिहालेँ र त्यही नै हो। अब त्यसपछि गएर अब यो 0 भएको बेलामा चाहिँ अब हामीले इन्क्रिमेन्ट सी लाउनै पर्छ होइन। यदि बरो थियो भने त्यहाँनिर इन्क्रिमेन्ट हुन्छ, मतलब 0 1 हुन्छ। कहाँबाट त भन्दाखेरि 0 0 एच चाहिँ के हुन्छ त हाम्रो 0 1 हुन्छ यदि बरो थियो भने। तर छैन, नभएको कारणले के हुन्छ त यो पार्ट स्किप हुन्छ है, यो पार्ट स्किप हुन्छ र त्यस सँगसँगै यो पार्ट र यो पार्ट पनि हाम्रो स्किप हुन्छ क्या। तर हामीले यो चाहिँ लेख्नै पर्छ होइन, किनकि हामीले क्यारीलाई पनि त एउटा छुट्टै मेमोरी लोकेसन दिनुपर्छ नि त यदि थियो भने। अब नभएको खण्डमा त हामीले 0 0 एच चाहिँ राखिरहन्छौँ है, त्यही हो। र हाम्रो अब स्टोर लुप के अरे सरी स्टोर हाम्रो इन्स्ट्रक्सन युज हुन्छ जुन चाहिँ 2000 बीबाट सुरु भएको छ। र यसरी नै हाम्रो एसटिए यहाँनिर पनि छुट्टा है, एसटिए 2050 एच भनेर लेख्छौँ। त्यसपछि गएर यो एसटिएलाई बोलाउने हाम्रो 32 भइहाल्यो अपकोड। त्यसपछि गएर अपरेन्डमा हाम्रो 2050 हुन्छ र एकुमुलेटरमा आएको रिजल्ट चाहिँ के हुन्छ त अब 2050 भन्ने मेमोरी लोकेसनमा गएर स्टोर भएर बस्छ। र त्यसपछि गएर अर्को रहेको छ अब यो दुइटा इन्स्ट्रक्सन चाहिँ यदि क्यारी थियो भने चाहिँ के हुन्छ त यो दुइटा इन्स्ट्रक्सन चालु हुन्छ है। अब यहाँनिर यसको पनि त्यही भयो एमओबी ए कमा सी। अब यदि बरो थियो भने बरो चाहिँ के हुन्छ एकुमुलेटरमा गएर स्टोर हुन्छ र त्यसपछि गएर एकुमुलेटरले चाहिँ के गर्छ त भन्दाखेरि एसटिए 2055मा चाहिँ के गर्छ त क्यारीलाई चाहिँ गएर स्टोर गर्ने काम गर्छ। If बरो then के त क्यारी इक्वल्स टु ए, मतलब एकुमुलेटर अथवा क्यारीमा भएको कुरा चाहिँ के हुन्छ एकुमुलेटरले के गर्छ त 2055 भन्ने मेमोरी लोकेसनमा गएर चाहिँ क्यारीलाई स्टोर गर्ने काम गर्छ। र त्यसपछि गएर हल्ट इन्स्ट्रक्सन युज हुन्छ है। र यो यसरी नै रिजल्टहरू यसरी देखाएको छ होइन। अब 07 माइनस 03 गर्दाखेरि हाम्रो 4 आउँछ, यसको मतलब यहाँनिर क्यारी आउँदै आएन अथवा बरो आएन। बरो नआएपछि के भयो त भन्दाखेरि हाम्रो डाइरेक्टली कुन मेमोरी लोकेसन युज भयो अथवा कुन कुन इन्स्ट्रक्सन युज भयो भन्दाखेरि चाहिँ हे यो यसमा चाहिँ हाम्रो के भयो त स्टोर भएर बस्यो भने हाम्रो यो दुइटा इन्स्ट्रक्सन चाहिँ हाम्रो चालु भएन है, यो दुइटा इन्स्ट्रक्सन चाहिँ यत्तिकै बस्यो भन्न मिल्छ क्या, त्यही नै हो है। अब अर्को रहेको छ हाम्रो यो चाहिँ के हो त भन्दाखेरि त्यही अघि नैको माथिको जस्तै when data के अरे when location is given data चाहिँ not given है। हामीलाई डेटा नदिएको केसमा चाहिँ डेटा दिएको छैन र त्यसपछि गएर हामीलाई मेमोरी लोकेसन मात्रै दिएको छ र मेमोरी लोकेसन सँगसँगै हाम्रो के अरे डेटा पनि दिएको छ त यो केसमा छैन नि त, दिएको छैन भनेपछि हामीले एलडिए इन्स्ट्रक्सन लाउन पाइन्छ। तर यदि मेमोरी लोकेसन प्लस डेटा दिएको थियो भने चाहिँ हामीले एलएक्सआइएच भन्ने इन्स्ट्रक्सनबाट स्टार्ट गर्नुपर्छ है। र यहाँनिर त्यही नै छ, एलडिए 2000 एच भनेको छ है। 2000 एच भनेको अब यहाँनिर के गर्यो त भन्दाखेरि 2001 फ्रम 2000 एच, मतलब 2000 एच चाहिँ के हुन्छ त अब यसरी माथि हुन्छ, त्यसपछि गएर 2001 भनेर चाहिँ यो यिनीहरू चाहिँ के हुन्छ त माइनस हुने काम हुन्छ क्या, त्यही नै भनेको। अनि त्यसपछि गएर सुरुमा यो इन्स्ट्रक्सन हामीले लिन्छौँ, यसमा भएको यो मेमोरी लोकेसनमा भएको डेटालाई हामीले के गर्छौँ त एकुमुलेटरमा लगेर राख्छौँ होइन, load the first number into accumulator भनेको छ। त्यसपछि गएर हामीले के गर्छौँ त डाइरेक्ट सब गर्छौँ, सबट्र्याक्ट गर्छौँ। कसरी गर्छौँ त भन्दाखेरि मेमोरी लोकेसन 2001लाई चाहिँ हामीले डाइरेक्टली लिएर के गर्छौँ त सब गर्छौँ। र सबट्र्याक्ट गर्नुको मतलब अब 2001 चाहिँ के गर्छ त डाइरेक्ट एकुमुलेटरसँग गएर चाहिँ सबट्र्याक्ट हुने काम गर्छ है। Subtract the second number from A भनेको छ, मतलब एकुमुलेटरमा भएको मतलब यो 2000 एड्रेसमा भएको डेटा चाहिँ के त एकुमुलेटरमा छ र एकुमुलेटरसँग चाहिँ यो इन्स्ट्रक्सन चाहिँ डाइरेक्ट गएर के हुन्छ त माइनस हुने काम हुन्छ है। र त्यसपछि गएर अब सबको साइज भनेको 1 छ, यसको मतलब 1004बाट सुरु हुन्छ र एसटिए इन्स्ट्रक्सन युज हुन्छ। र यहाँनिर हेर्नु है, 2012मा स्टोर गर भनेको छ क्वेसनले, तर हामीले यहाँनिर 2000 सी किन लेखियो त भन्दाखेरि हाम्रो ए भनेको 10 हो, बी भनेको 11 हो, सी भनेको 12 हो। के को फर्ममा? हेक्साको फर्ममा। र हेक्साको फर्ममा लेख्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि 2000 सी भनेर लेख्छौँ। कुनलाई? हेर यो पार्टलाई है। 2012लाई चाहिँ हामीले कसरी लेख्छौँ त 2000 सिएच भनेर लेख्छौँ।
र त्यसपछि गएर अब यहाँनिर ई छुट्याएर रहेछ, store the result in memory location 2012 हो, यसको मतलब 2000C। अनि प्रोग्रामलाई हामीले हल्ट गर्छौँ कतिमा भन्दाखेरि 1007 मेमोरी लोकेसनमा चाहिँ हामीले हल्ट इन्स्ट्रक्सन युज गर्छौँ। र त्यसपछि गएर अब यसमा पनि त्यही अघि माथि नकै यो एडकै जस्तै हो है, सेम है। यसमा चाहिँ के छ त भन्दाखेरि यसमा पनि हाम्रो मेमोरी लोकेसन सँगसँगै डेटा दिएको छ है। तर यदि यहाँनिर चाहिँ यदि डेटा दिएको भए चाहिँ भनेर हो होइन, तर यहाँनिर चाहिँ डेटा चाहिँ मैले लेखेको छैन है। अनि त्यसपछि गएर यदि डेटा भएको भए चाहिँ के हुन्छ त भन्दाखेरि एमबिआइसी सुरुमा क्यारीलाई 0 गर्छौँ, त्यसपछि गएर एलएक्सआइएच इन्स्ट्रक्सन लिन्छौँ र एमा यो 2020मा भएको डेटा चाहिँ हामीले के गर्छौँ त, यहाँनिर मैले डेटा लेखेको छैन है, इक्वल्स टु मात्रै गरेको छ, यहाँनिर डेटा लेखेको छैन। र यदि डेटा त्यहाँनिर लेखेको, यो चाहिँ के गरेको भन्दाखेरि डेटा पनि भएको भए भनेर, डेटा र लोकेसन सँगै भएको बेलामा चाहिँ यो इन्स्ट्रक्सन भनेर मैले लेखेको है, यसरी बुझ्नु होला। अब त्यसपछि गएर अब यसमा भएको डेटा चाहिँ के गर्छ त, यो मेमोरी लोकेसनमा भएको डेटा चाहिँ एचएलपिआरले गएर पोइन्ट गर्छ र पोइन्ट गरेपछि त्यसमा भएको डेटा चाहिँ मेमोरीमा गएर स्टोर हुन्छ। र मेमोरी हामी त्यसपछि गएर हामीले के गर्छौँ त, यो 2020मा भएको डेटा चाहिँ हाम्रो मेमोरीमा छ र मेमोरीबाट चाहिँ अब कहाँ जान्छ, एकुमुलेटरमा जान्छ हामीले यो इन्स्ट्रक्सन दिएपछि। र यो इन्स्ट्रक्सन बोलाउने अथवा माइक्रोप्रोसेसरलाई हामीले इन्स्ट्रक्ट दिने काम चाहिँ 7E गऱ्यो भने चाहिँ हाम्रो यो इन्स्ट्रक्सन चालु हुन्छ। कतिमा भन्दाखेरि मेमोरी लोकेसन 2005मा। किन भन्दाखेरि हाम्रो एलएक्सआइएच चाहिँ के छ त, यसको बिट साइज चाहिँ 3 रहेको छ, त्यही भएर है। अब move content of HL to accumulator भनेको छ, भनेको यो मेमोरी, यो एचएल चाहिँ के गर्छ त, मेमोरी जसरी काम गर्छ भनिसकेँ मैले माथि है, त्यही चाहिँ के हुन्छ त, एकुमुलेटरमा गएर बस्छ। र त्यसपछि गएर आइएनएक्सएच गरेको छ, यसको मतलब चाहिँ हामीले एचएलपिआरलाई इन्क्रिमेन्ट गरेछौँ। इन्क्रिमेन्ट गर्ने बित्तिकै के हुन्छ त, अब हाम्रो एचएलपिआर चाहिँ 2021 हुन्छ क्या, मतलब जुन सुरुमा भएको एड्रेस छ नि त्यो एड्रेसमा चाहिँ के हुन्छ त, हामीले +1 गरेको भनेर बुझ्नुपर्छ क्या यो आइएनएक्सएचको मतलब है। र त्यसपछि गएर इन्क्रिमेन्ट गरेपछि के हुन्छ त, अब हाम्रो नेक्स्ट इन्स्ट्रक्सन हेर यो मेमोरी लोकेसनमा चाहिँ के गर्छ त, एचएलपिआरले गएर बन्च अफ एड्रेसको यो एड्रेसमा गएर चाहिँ पोइन्ट गर्छ र यसमा भएको डेटा चाहिँ के गर्छ त, आफूले लिन्छ। र लिएपछि अब हामीले के गर्छौँ, यो लिएको डेटा चाहिँ यो याममा हुन्छ र सब याम गर्ने बित्तिकै हाम्रो के गर्छ त, अब एचएलपिआरमा याममा चाहिँ के मतलब यो 2021मा भएको डेटा चाहिँ के गर्छ, एकुमुलेटरमा भएको डेटासँग चाहिँ माइनस हुने काम हुन्छ। र यो एकुमुलेटरमा चाहिँ कुन चाहिँ डेटा छ भन्दाखेरि हाम्रो 2020को डेटा रहेको छ है। र अब जेएनसी त लाउनै पर्यो है, यदि क्यारी भएको छ भने के गर्छौँ त हामीले यो इन्स्ट्रक्सन हामीले लाउनै पर्छ। र जेएनसी लुप 1 गरेको छ कहाँनिर, 2000C, यसको मतलब यहाँनिर है। त्यसपछि गएर जम्प if no बरो, यदि बरो छैन भने के गर्ने त, डाइरेक्ट जम्प गर्ने, मतलब डाइरेक्ट के गर्ने त हामीले यो यसमा आएको रिजल्ट चाहिँ हामीले के गर्छौँ त, डाइरेक्ट स्टोर गर्छौँ, त्यही नै छ है। अब डिसिआरसी गरेछ, यसको मतलब हामीले डिक्रिमेन्ट गर्छौँ। हामीले के गर्छौँ त भन्दाखेरि सब्ट्र्याक्सनको केसमा चाहिँ हामीले डिक्रिमेन्ट गर्ने काम गर्छौँ है। त्यसपछि अब हाम्रो यो एसटिए पछि फेरि यहाँनिर पनि छुट्टा छ है, 2025 एच लेख्छौँ है हामीले। यो चाहिँ किन लेखियो, यो किन लेखियो भन्दाखेरि हामीलाई 2025मा चाहिँ स्टोर गर रिजल्टलाई भनेको छ र यो इन्स्ट्रक्सन चालु भएको छ। र त्यसपछि गएर अर्को एमओभी ए कमा सी, मतलब यदि क्यारी, यदि बरो भएको थियो भने चाहिँ सब्ट्र्याक्सनको केसमा चाहिँ हामीले बरो क्यारी नभनिकन बरो भन्छौँ है। बरो भएको बेलामा चाहिँ सीमा भएको भ्यालु चाहिँ एकुमुलेटरमा जान्छ र त्यसपछि एकुमुलेटरमा भएको कुरा चाहिँ के हुन्छ त, अब हामीले छुट्टै एउटा एड्रेसमा राख्नुपर्छ नि त। त्यही भएर चाहिँ हाम्रो के त भन्दाखेरि यो एसटिए 2026मा चाहिँ हामीले के गरेको छौँ त भन्दाखेरि बरो भएको, यदि बरो थियो भने चाहिँ 2026मा गएर हामीले राख्छौँ र त्यसपछि गएर हल्ट इन्स्ट्रक्सन युज हुन्छ है। यही नै हो। ल साथीहरू, आज चाहिँ यति गरौँ कि भनेको मल्टिप्लाइङ गरिदिउँ होला हौ। अब भिडियो चाहिँ लास्टै लामो हुन्छ जस्तो लाग्छ है, केही छैन। अब हामी नेक्स्ट हेर्छौँ अब मल्टिप्लाईको केसमा है, प्रोग्रामिङ कसरी गर्ने भनेर, एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङ। मेन चाहिँ हामीले यो उसमा बुझ्नुपर्ने एडिसन र सब्ट्र्याक्सनकोमा चाहिँ के गर्नुपर्छ भन्दा हामीले क्यारीलाई राख्नुपर्छ है सुरुमा 0 0 भनेर। र अब मल्टिप्लाईको केस हेरौँ है, program to multiply 2 8 bit, जुन चाहिँ के छ त 12H रहेको छ, अर्को चाहिँ 03 रहेको छ, अनि store the result in 2020 भनेको छ। अब यो केसमा पनि हामीले के गर्छौँ त, यस्तै मेमोरी लोकेसन लेख्छौँ, त्यसपछि गएर साइज लेख्छौँ, इन्स्ट्रक्सन, अपकोड, अपरेन्ड र कमेन्ट लेख्छौँ।
र सुरुमा हाम्रो इन्स्ट्रक्सन के थियो त भन्दाखेरि हामीलाई डेटा चाहिँ हामीले के गर्नुपर्छ त, हामीले लिनुपर्छ है। र यसमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि एमभिआई बीमा चाहिँ हामीले के गरेका छौँ त, 12H भनेर राखेको छौँ। मतलब 12H चाहिँ के हुन्छ त, अब बी रजिस्टरमा गएर बस्छ। अनि यसलाई बोलाउने अपकोड चाहिँ हाम्रो 06 रहेको छ। त्यसपछि गएर अपरेन्ड भनेको हाम्रो 12H भइहाल्यो। र यहाँनिर कमेन्ट लेख्ने कुरा भनेको यही 12लाई चाहिँ बीमा लेखियो, के अरे बीमा लोड गरिएको छ भनेको छ है। अथवा मुभ इमिडिएटली इन्स्ट्रक्सन हो, एमभिआई, आई देख्ने बित्तिकै डेटा भइहाल्यो। र त्यसपछि गएर अर्को इन्स्ट्रक्सन भनेको हाम्रो 2002 मेमोरी लोकेसनमा चाहिँ हाम्रो अर्को इन्स्ट्रक्सन एमभिआइसी 03 भन्ने हुन्छ। र 03 चाहिँ हाम्रो सी रजिस्टरमा गएर चाहिँ के हुन्छ त, स्टोर भएर बस्छ है। र त्यसपछि गएर अब यहाँनिर हामीले चाहिँ के गरेका छौँ त भन्दाखेरि यो लोड 03 इन्टु सी रजिस्टर भइहाल्यो। त्यसपछि गएर अब हाम्रो 2004 मेमोरी लोकेसनमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि अब चाहिँ मल्टिप्लाईको केसमा चाहिँ हामीले एकुमुलेटरलाई चाहिँ के अरे जेरो बनाउनुपर्छ है। एकुमुलेटरलाई चाहिँ खाली बनाउनुपर्छ क्या। मतलब एमभिआई बी रजिस्टर र सी रजिस्टरमा चाहिँ डेटालाई राख्ने, एकुमुलेटरलाई चाहिँ खाली गर्ने क्या। हामीले एडिसन र सब्ट्र्याक्सनमा के गरेको थियौँ भन्दाखेरि क्यारीलाई चाहिँ सुरुमै खाली गरेका थियौँ, त्यसपछि गएर एकुमुलेटरमा स्टोर गर्ने, एकुमुलेटरबाट नेक्स्ट रजिस्टरमा भयो के अरे बी रजिस्टरमा स्टोर गर्ने गरेको थियो है डेटाहरूलाई भने। यो मल्टिप्लाईको केसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एकुमुलेटरलाई चाहिँ खाली राख्छौँ है। र एकुमुलेटरलाई चाहिँ खाली राख्नुको कारण पनि छ है, त्यो तल आइहाल्छ। र त्यसपछि गएर अब इनिसियलाइज ए भनेको छ, अब एकुमुलेटरलाई त्यही 0 0 बनाऊ भनेको। त्यसपछि गएर अब हामीले लुप लगाइन्छ र लुप चाहिँ हामीले के लगाइन्छ त भन्दाखेरि एड बी भन्ने लुप लगाइन्छ। अब माइक्रोप्रोसेसरमा त हाम्रो डाइरेक्ट मल्टिप्लाई गर्न मिल्दैन नि त, त्यही भएर हामीले मल्टिप्लाई गर्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि प्लस प्लस गर्दै जान्छौँ क्या। जस्तै अब सपोज अब हामीलाई के अरे मल्टिप्लाई गर्नु पऱ्यो टूलाई है, र टूलाई मल्टिप्लाई गर्नु पऱ्यो कतिचोटि, तिनचोटि भने अब हामीले के गर्छौँ त भन्दाखेरि तिनचोटि चाहिँ हामीले लुप लगाइन्छ क्या। तिनचोटि चाहिँ हामीले एड बी भन्ने लुप लगाइन्छ। र यसको मतलब चाहिँ के हो त भन्दाखेरि 2 प्लस 2 गर्दाखेरि हाम्रो के हुन्छ, 4 हुन्छ। र त्यसपछि गएर फेरि 2 प्लस गऱ्यो भने चाहिँ हाम्रो के हुन्छ त, 4 5 6 हुन्छ। यसको मतलब 2 2 जा 4, अनि त्यसपछि गएर के हुन्छ त भन्दाखेरि 2 2 जा 4 अनि 2 3 जा 6 हुन्छ है। र त्यसरी 6 भएर चाहिँ के हुन्छ, हाम्रो मल्टिप्लिकेसन हुन्छ माइक्रोप्रोसेसरभित्र। मतलब डाइरेक्टली यसरी मल्टिप्लाई हुँदैन क्या। मल्टिप्लाईको केसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एड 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 हुँदै जान्छ भने डिभिजनको केसमा चाहिँ हाम्रो फेरि के हुन्छ त, माइनस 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 हुँदै जान्छ है। त्यसपछि गएर यहाँनिर यो एड इन्स्ट्रक्सन युज गरिएको हो। त्यसपछि गएर अब के हुन्छ त, add 12H to A repeatedly भनेको छ। यसको मतलब थ्रीले चाहिँ कतिखेर 12 निकाल्छ त भन्दाखेरि अब यो थ्री चाहिँ कतिचोटि प्लस भयो भने चाहिँ हाम्रो 12 आउँछ त नि भन्दाखेरि 3 प्लस 3 अनि त्यसै गरेर 3 1 2 3 3 3 3 3 3 गर्दाखेरि कति भयो, 3 3 9, ए होइन सरी, 3 3 6 6 7 8 9 10 11 12। मतलब म्याथमा अलिक कमजोर छु कि होइन। अब चारवटा थ्री एड भयो भने चाहिँ बल्ल हाम्रो के हुँदो रहेछ त, 12 हुँदो रहेछ। मतलब यो 12 चाहिँ हाम्रो के हुन्छ, यो 12 चाहिँ हाम्रो कसरी आउँदो रहेछ त, चारवटा थ्री एड भयो भने चाहिँ बल्ल हाम्रो के हुन्छ, 12 हुन्छ। यसरी नै हाम्रो एड लुप युज हुन्छ है यहाँनिर। अनि त्यसपछि गएर डिसिआर लुप पनि हामीले लगाइएको छ। डिसिआर चाहिँ हामीले कहाँनिर लगाइएको त भन्दाखेरि यो 03मा चाहिँ हामीले लगाइएको छ, मतलब यो सी रजिस्टरमा चाहिँ हामीले लगाइएको छ। र डिक्रिमेन्ट किन गरियो त भन्दाखेरि मल्टिप्लिकेसन चाहिँ लुप भएको छ कि छैन भनेर हामीलाई ट्र्याक गर्नको लागि हो क्या। मतलब अब 1 2 3 चारवटा छ नि त। अब डिसिआर लाउने बित्तिकै, हाम्रो डिसिआर इन्स्ट्रक्सन लाउने बित्तिकै के हुन्छ त भन्दाखेरि सुरुमा यो दुइटा एड हुन्छ। एड भएपछि अब के हुन्छ त, यसबाट चाहिँ हट्छ नि त। हटेपछि यसमा आएको रिजल्ट चाहिँ के हुन्छ त, योसँग गएर एड हुन्छ। र फेरि यसमा यो र यो दुइटा एड भएको रिजल्ट चाहिँ के हुन्छ त, यो थ्रीसँग गएर एड हुन्छ। र यो चाहिँ के अरे मिस्टेक नहोस् भन्नको लागि चाहिँ डिक्रिमेन्ट चाहिँ गरिराख्नुपर्छ है। अनि त्यसपछि गएर अर्को रहेको छ हाम्रो जेएनजेड भनेको छ। अब जम्प if के भन्छ, जम्प if no zero भन्छ क्या। यसको मतलब चाहिँ जम्प टु लुप भनेको छ यहाँनिर होइन। C is equals to C के हो, C not equal to zero है। अब सी चाहिँ जबसम्म जेरो हुँदैन तबसम्म चाहिँ के अरे लुप रन भइराख भनेर भनेको है यो इन्स्ट्रक्सनमा चाहिँ। अनि त्यसपछि गएर हामीले स्टोर गर्छौँ र स्टोर गरेपछि त्यो आएको रिजल्ट चाहिँ हामीले कहाँ स्टोर गर्छौँ त, 2020 एचमा गर्छौँ।
किन गरियो भन्दाखेरि हाम्रो स्टोर चाहिँ 2020 एचमा गर भनेको छ र लास्टमा चाहिँ हामीले हल्ट प्रोग्राम युज गर्छौँ। मलाई अलि राम्रोसँग भन्न आएन यार यो मल्टिप्लाईको त, जस इन्स्ट्रक्सन यही नै हो, होइन। त्यसपछि गएर अब मल्टिप्लाईको पनि अब के छ त भन्दाखेरि के अरे लोकेसन, मेमोरी लोकेसन दिएको बेलामा चाहिँ के हुन्छ त भन्दा हाम्रो त्यही एलडिए इन्स्ट्रक्सन नै युज हुन्छ, होइन। अनि त्यसपछि गएर यदि मेमोरी लोकेसन सँगसँगै डेटा पनि दियो भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो एलएक्सआई इन्स्ट्रक्सन युज हुन्छ। अनि त्यसपछि गएर हाम्रो यो एड लुप चलाइराख्नुपर्छ है। अनि एड लुप चलाउने यताउता त्यही नै छ मल्टिप्लिकेसनको पनि, होइन। यो मेमोरी लोकेसन भएको खण्डमा जब कि डेटा दिएको छैन र मेमोरी लोकेसन अथवा मेमोरी लोकेसन नभनिकन यहाँ चाहिँ के भनेको छ, direct multiply two 8 bit number भनेको छ। त्यतिखेर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि कुनै पनि एउटा मेमोरी लोकेसनलाई चाहिँ हामीले एज्युम गरेर लोड ए, त्यसपछि गएर लोड लोड फेरि अर्को लोड ए थपेर, होइन, मतलब 4000 पछि 4001 गर्ने। अनि त्यसपछि गएर एकुमुलेटरलाई क्लियर गर्ने, होइन। एकुमुलेटरमा चाहिँ अब यहाँनिर 00H, यसमा चाहिँ हेरौँ है त, एलडिए 4000 गरेको छ। यसको मतलब अब एकुमुलेटरमा चाहिँ के हुन्छ त, 4000को डेटा एकुमुलेटरमा गएर बस्छ। र त्यसपछि गएर हाम्रो यो एमओबी एमा चाहिँ एकुमुलेटरमा भएको कुरा चाहिँ हामीले बी रजिस्टरमा पठाउँछौँ है। बी रजिस्टरमा पठाएपछि फेरि हामीले एलडिए के गर्छौँ त, अब 4001 लिन्छौँ। 4001 चाहिँ के हुन्छ त भन्दाखेरि 4000मा भएको डेटा चाहिँ एकुमुलेटरमा गएर बस्छ र एकुमुलेटरमा बसेपछि एकुमुलेटरले के गर्छ त, फेरि सी भन्ने रजिस्टरलाई दिन्छ। यहाँ माथि चाहिँ के थियो, डाइरेक्ट बी रजिस्टर सी रजिस्टरलाई दिएर हामीले एकुमुलेटरलाई खाली गरेको थियो भने यो केसमा चाहिँ के भयो त भन्दाखेरि एकुमुलेटरले चाहिँ यहाँनिर सी भन्ने रजिस्टरलाई दिन्छ। र यो हाम्रो एलडिए इन्स्ट्रक्सन आउनुको मतलब चाहिँ के हो भन्दाखेरि हामीलाई मेमोरी लोकेसन मात्र दिएको बेलामा है। र त्यसपछि गएर हामीले एकुमुलेटरलाई त्यही खाली गर्ने कुरा भइहाल्यो। एड सब्ट्र्याक्सनमा चाहिँ हामीले क्यारीलाई खाली गर्छौँ भने मल्टिप्लाईको बेलामा चाहिँ हामीले एकुमुलेटरलाई नै खाली गर्नुपर्छ। र त्यसपछि गएर एड लुप लाग्छ है, यहाँनिर लुप लेख्न छुट्या रहेछ। अनि त्यसपछि गएर यसरी नै यो इन्स्ट्रक्सन पनि, यो प्रोग्राम पनि यसरी नै हामीले सर लेखिन्छ है। एकचोटि सर हेर्नु, होइन, अब जति डिस्क्राइब गरे पनि अब आफैले एकचोटि सर हेर्दाखेरि चाहिँ बुझिन्छ जस्तो लाग्छ, होइन। र त्यसपछि गएर अब अर्को रहेको छ डिभाइड है। अब डिभाइडको पनि केस हेरिहालौँ। यसमा चाहिँ अब write an 8085 program to divide one 8 bit number भनेको छ है। यसमा चाहिँ एउटा मात्रै 8 बिटको नम्बरलाई चाहिँ के गर भनेको छ, डिभाइड गर भनेको छ। तर कसरी भन्दाखेरि रिपिटेड सब्ट्र्याक्सन, मतलब सब्ट्र्याक्सन युज गरेर चाहिँ के गर्ने त, अब हामीले डिभाइड गर्न मिल्छ। अघि माथि चाहिँ के थियो, मल्टिप्लाईमा चाहिँ हामीले रिपिटेड एडिसन गरेर चाहिँ हामीले के गरेको थियौँ त भन्दाखेरि आउटपुट निकालेको थियौँ। मतलब हामीले कति आउटपुट निकालेको थियो, 12 निकालेको थियो। भनेको तिनवटा, के अरे चारवटा तिन भएपछि चाहिँ हाम्रो यो रिजल्ट आएको थियो नि त। हो, त्यस्तै गरी अब डिभाइडको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले कतिचोटि माइनस गर्दाखेरि चाहिँ हाम्रो डिभाइड आउँछ त नि, त्यसमा भर पर्छ है। र त्यसपछि गएर यहाँ पनि एलडिए इन्स्ट्रक्सन आएको छ। अब यसमा चाहिँ हाम्रो डेटा दिएको छ त? छैन नि त, हामीलाई मेमोरी लोकेसन मात्रै भनेको छ। तर यहाँ नभने पनि मेमोरी लोकेसन भनेर बुझ्नुपर्छ है। यदि मेमोरी लोकेसन प्लस डेटा भएको भए चाहिँ एलएक्सआइएच भन्ने इन्स्ट्रक्सन युज हुन्थ्यो। तर यहाँनिर केही पनि भनेको छैन, मतलब हाम्रो मेमोरी लोकेसनको कुरा मात्रै आएको छ। त्यही भएर हामीले एलडिए इन्स्ट्रक्सन युज गर्छौँ है। यो चाहिँ मैले एडिसन सब्ट्र्याक्सनदेखि त्यही कुरा भन्दै आइरहेको छु, होइन, रिपिट गरेको छु। अब एकुमुलेटरमा चाहिँ अब 4000 एड्रेसको डेटा चाहिँ एकुमुलेटरमा हुन्छ र एकुमुलेटरलाई खाली गर्नु परेपछि बी रजिस्टरमा पठाइन्छ। त्यसपछि गएर एकुमुलेटरले फेरि के गर्छ त, 4001मा भएको डेटालाई लिन्छ र सी रजिस्टरमा पठाउँछ। र त्यसपछि गएर अब यहाँनिर चाहिँ के गरिएको छ त भन्दाखेरि यसमा चाहिँ फेरि डी रजिस्टरलाई हामीले के गर्यौँ त, क्लियर गरेको छ है। यसमा चाहिँ डी रजिस्टरलाई चाहिँ हामीले किन क्लियर गरियो त भन्दाखेरि डी रजिस्टरमा चाहिँ अब हामीले क्वोसेन्टलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि स्टोर गर्ने काम गर्छौँ है। र त्यसपछि गएर अब कम्पेयर गर्छौँ। अनि कम्पेयर सी भनेको छ। यसको मतलब यो सीमा भएको डेटालाई चाहिँ के गर्छौँ त, हामीले कम्पेयर गर्छौँ है। किन गरियो त भन्दाखेरि, कोसँग कम्पेयर गरिन्छ त भन्दाखेरि यो फेरि बीसँग गरिन्छ है। बीसँग गर्नुको मतलब त्यही त्यो माइनस गर्नु भनेको, होइन। अनि त्यसपछि गएर अब यदि क्यारी, यहाँ जेसी भनेको छ, अब यदि क्यारी भयो भने चाहिँ जम्प गर भनेको, होइन। अनि यदि क्यारी भएन भने चाहिँ त्यसको केसमा चाहिँ अब अर्कै छ यहाँनिर है। जेसी भनेको छ। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि जेसीमा चाहिँ if carry यसको मतलब B is less than C भयो भने चाहिँ के हो त भन्दा गो टु इन्ड भनेको छ। यसको मतलब के हो त भन्दाखेरि डाइरेक्ट स्टोर गर्न जाऊ भनेको है यो यसको मिनिङ। त्यसपछि गएर एसयुबी सी लेखाएको छ। अब सब्ट्र्याक्ट गर्ने भइहाल्यो। सब्ट्र्याक्ट डिभिजर फ्रम डिभिडेन्ड भनेको छ। यो चाहिँ एकचोटि सर र यसरी हेर्नु होला होइन। यो फेरि डिस्क्राइब गर्न लाग्यो भने भिडियो लास्टै लामो हुन जान्छ। त्यसै पनि 1-2 घन्टा भइसक्यो होला भिडियो बनेको, जस्ट 1 घन्टा आधी घन्टा त भइसक्यो जस्तो लाग्छ। अब इन्स्ट्रक्सनहरू सबै त्यही नै हो है। मेन हामीले फोकस गर्नुपर्ने भनेको यो मेमोरी लोकेसनहरूलाई कसरी युज गर्ने होइन, कसरी युज गर्ने, इन्स्ट्रक्सनको साइजको आधारमा हामीले अर्को इन्स्ट्रक्सन कसरी दिने, त्यही भइहाल्यो। र मेन कुरा चाहिँ एडिसन र सब्ट्र्याक्सनमा चाहिँ हामीले सुरुमा क्यारीलाई 0 राख्छौँ है। भने हामीले मल्टिप्लाईमा चाहिँ के गर्छौँ, मल्टिप्लाईमा चाहिँ हामीले एकुमुलेटरलाई चाहिँ के गर्छौँ त हामीले 0 राख्नुपर्छ है। र डिभिजनमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि डिभाइडमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले डी रजिस्टरलाई चाहिँ हामीले के गर्छौँ त खाली राख्छौँ। किन राखियो त भन्दाखेरि डी रजिस्टरमा चाहिँ हामीले क्वोसेन्ट भन्ने कुरा चाहिँ हामीले राख्नुपर्ने हुन्छ होइन। त्यही भएर अब मल्टिप्लाईको कुरा पनि त्यही भइहाल्यो। अनि त्यसपछि गएर अर्को भनेको चाहिँ हाम्रो विदाउट मेमोरी लोकेसन है, मैले यहाँ लेखिदिएँ। यदि मेमोरी लोकेसन दिएको छैन र हामीलाई डेटा मात्रै दिएको छ भने त्यतिखेर हामीले के गर्न मिल्यो, डाइरेक्ट हामीले एमओबी अथवा एमभिआई इन्स्ट्रक्सन युज गर्न मिल्यो होइन। यहाँबाट भनिदिन्छु नि है, हामीलाई डेटा मात्रै दिएको खण्डमा हामीले एमभिआई इन्स्ट्रक्सन युज गर्न मिल्यो। र यदि हामीलाई लोकेसन मात्रै दिएको छ र डेटा दिएको छैन, लोकेसन सँगसँगै डेटा दिएको भए अरू के हुन्थ्यो हाम्रो एलएक्सआई हुन्थ्यो, एलएक्सआइएच भन्ने इन्स्ट्रक्सन युज गरिन्थ्यो। भने एलडिए चाहिँ कतिखेर गरिन्छ त भन्दा हामीलाई जब मेमोरी लोकेसन मात्रै दिएको छ भने चाहिँ हामीले एलडिए इन्स्ट्रक्सन युज गरिन्छ। त्यही नै हो है। यही अनुसारले चाहिँ हामीले एड, सब्ट्र्याक्सन, डिभाइड र मल्टिप्लिकेसन गर्छौँ होइन। अब क्वेसनमा एक्जाममा चाहिँ कसरी आउँछ के आउँछ थाहा छैन है। अब यतिसम्म मैले भनिदिएँ, बनाइदिएँ भिडियो होइन। अब यसपछि पनि अब कन्फ्युज हुन्छ अथवा यिनीहरू सबै याद गर्न अलि झ्याउ हुन्छ भने चाहिँ अब स्किप हानिदिने, अब सिधै युनिट 2को क्वेसन आउने जति सब स्किप, के कसो सिधै स्किप हानिदिने है, के भन्नु। अब नेक्स्टमा चाहिँ हामी नेक्स्ट टपिक चाहिँ हामीले लोजिक एन्ड डेटा ट्रान्सफरको बारेमा हेर्छौँ होइन। अनि त्यसपछि गएर अरूहरू पनि हेर्छौँ। अब लुपिङहरू कसरी गर्ने, लुपिङ र डिसिजन मेकिङको, अनि त्यसपछि गएर अरू एडभान्स अपरेसनहरू के के छ सबै हेर्छौँ है नेक्स्ट भिडियोमा। यति भन्दै आजको भिडियो चाहिँ यहीँ युनिट 2को पार्ट 2 चाहिँ मैले यहीँ इन्ड गरिदिएँ है त।